आज हामी आवाज महाअभियानको क्रममा मलंगवा नगरपालिका सर्लाही आइपुगेका छौं। यहाँको बाटो किनारमा धुलो उडिरहेको छ, खेतबारीमा पसिना चुहिरहेका देखिन्छ। साथसाथै घर घरमा धेरै प्रश्नहरू तेर्सिरहेको देखिन्छन्। रोजगारीको, शिक्षाको, छोरीको बिहेमा दिनुपर्ने दाइजोको अनि गरिबीको। मलंगवा जुन भारतको सिमानासँग जोडिएको यो तराईको भूभागमा बसोबास गर्नेहरूका लागि जीवन हरेक दिनको संघर्ष हो। यहाँ करिब 55,000 भन्दा बढी मानिसहरू बस्छन्, 10,000 भन्दा बढी घरहरू छन्, तर तीमध्ये पनि अझै 600 भन्दा बढी घरहरूमा फुसको छानो छ। त्यो छानो जुन वर्षामा चुहिन्छ र यहाँका मानिसहरूको जाडो जोगाउँदैन। अझै पनि 400 भन्दा बढी घरहरूमा शौचालय नै छैन अनि धेरै जसो घरहरूमा दिनभरिको आयले साँझको छाक जुटाउन हम्मे हम्मे पर्छ। यहाँका मानिसहरू मुख्यतः कृषि पेसा गर्छन्, तर अधिकांशसँग आफ्नो जमिन छैन। 55% जनसंख्या कृषि पेसामा छन्, तर खेत अरूको। उनीहरूको पसिना मात्रै आफ्नो हो, उब्जनी होइन। अनि कामको खोजीमा होस् या पढाइको विषयमा 46% भन्दा बढी मानिसहरू आर्थिक रूपमा सक्रिय छैनन्। शिक्षा पनि सबैको पहुँचमा छैन। 68% साक्षरता दर देखिए पनि महिलाहरूको शिक्षाको दर अझै 60%मा सीमित छ। अनि दलित समुदायको अवस्था झन चिन्ताजनक छ। पासवान, मुसहर, चमार, खत्वे, डोम यी समुदायका धेरै जसो बालबालिकाहरू स्कुलको किताब भन्दा अघि बिहे र कामकाजको जिम्मेवारी काँधमा उठाउँछन्। 15 देखि 19 वर्षका 341 किशोरीहरूको विवाह भइसकेको छ अनि 151 किशोरी त आमा पनि बनिसकेका छन्। यी संख्या केवल तथ्याङ्क होइनन्, यहाँका कलिला बालबालिकाहरूको अधुरा सपनाको तस्बिर हुन्। अनि कुरा दाइजोको गर्दा त यहाँ छोरी जन्मिँदा बाबुहरूको निधारमा मात्र ऋण लेखिन्छ। यस्तो समाजमा जन्मिनु भनेको नजानेको अपराधको सजाय भोगिरहनु जस्तै लाग्छ। यिनै आवाजहरूलाई सुनाउने, बुझाउने र सार्थक बनाउने अभियान हो आवाज महाअभियान। आज हामी मलंगवामा यिनै मौन आवाजहरूसँग कुरा गर्न आइपुगेका छौं। हामी मलंगवा नगरपालिका वडा नम्बर 6 मा मधेसी दलित समुदायसँग नागरिक सुनवाई गरिरहेका छौं। हाम्रो साथमा यस क्षेत्रका प्रदेशसभा सदस्य तथा श्रम तथा यातायात मन्त्री कौशल किशोर राय, वडा नम्बर 6 का अध्यक्ष राम कैलाश यादव पनि सहभागी हुनुहुन्छ। यहाँका बासिन्दाहरूले उठाएका गरिबी, दाइजो, छुवाछुत, शिक्षा र रोजगारीसँग जोडिएका गम्भीर प्रश्नहरू उहाँहरूकै सामु राखिनेछ। ती समस्याहरूको समाधानका लागि स्थानीय र प्रदेश सरकारको तर्फबाट के कस्ता पहलहरू भइरहेका छन् भन्ने बारे उहाँहरूको धारणा र प्रतिबद्धता बुझ्ने हाम्रो उद्देश्य रहनेछ।
आवाज महाअभियान अन्तर्गतको टेलिभिजन कार्यक्रम आवाजमा सन्दीप यादवको नमस्कार। यस कार्यक्रममा हामी विगत लामो समयदेखि नेपाली समाजमा चलिआएको सामाजिक कुसंस्कार र कुरीति लगायत विभिन्न प्रकारका विभेदबारे श्रव्य दृश्य सामग्री सहित राज्यको नीति कानुन कार्यान्वयन प्रक्रियासँगै जनताको अवस्थाबारे बहस विमर्श गर्छौँ र आवाज विहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न पनि गर्छौँ। स्पेस 4K टेलिभिजनद्वारा सञ्चालित आवाज महाअभियान अन्तर्गतको टेलिभिजन कार्यक्रम आवाजको टोली सर्लाही जिल्लाको मलंगवा नगरपालिकाको वार्ड नम्बर 6 स्थित सुखैनियामा आइपुगेको छ र आजको कार्यक्रम पनि यसै टोलमा, सुखैनिया टोलमा रेकर्ड पनि हुँदैछ। र आजको बहसको विषय हाम्रो यहाँका दलित समुदायले विगत लामो समयदेखि के के समस्या खेपिराखेको छ र ती समस्यालाई समाधान गर्नका निम्ति यहाँबाट निर्वाचित भएर गएका जनप्रतिनिधिले समाधान गरे कि गरेनन्, समाधानका बारे पहल गरे कि गरेनन्? यो विषयमा हामीसँग बहस गर्नका लागि सर्लाही जिल्लाको निर्वाचन क्षेत्र 2 को ख को प्रदेशसभा सदस्य माननीय तथा मध्य प्रदेशको श्रम तथा यातायात मन्त्री हाम्रो कौशल किशोर यादवजी हुनुहुन्छ र यसै वार्डको मलंगवा नगरपालिका वार्ड नम्बर 6 को वार्ड अध्यक्ष हाम्रो राम कैलाश यादवजी हुनुहुन्छ। उहाँसँग यहाँका यो वार्ड नम्बर 6 मा बसोबास गरिराखेका पासवान समुदायले मुख्य समस्या के के भोगिराखेको छ तिनै विषयमा हामी आज यो कार्यक्रममा बहस गर्नेछौँ। र यो बहसको सुरुवात यहाँ सहभागी भएका सहभागीहरूको प्रश्नबाट गर्न चाहे र यो कार्यक्रममा हाम्रो गेस्टको रूपमा, वक्ताको रूपमा दुईजना हुनुहुन्छ। यो कार्यक्रममा तपाईँ दुवैजनालाई स्वागत गर्दछु। मन्त्रीज्यू, तपाईँले कार्यक्रम आवाजमा स्वागत गर्दछु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अध्यक्षज्यू, तपाईँले पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
तपाईँहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अब म ढिला नगरिकन तपाईँहरूको समस्या के हो त्यो समस्यालाई प्रश्नको रूपमा पालै पालो गरेर भनिदिनु होला।
सबके नमस्कार करै छी। हमर नाम होलै विनोद पासवान, सुखैनिया टोल में घर है, यहाँ सर्लाही जिला 6 नंबर वार्ड मलंगवा। यहाँ के समस्या की है कि सुखैनिया टोल में बहुत तरह के बहुत रंग के आदमी सब अबै छै। हम तो रहबे न कैली यहाँ पर, सबसे पहले बात है हम तो विदेश में रहली 7.75 साल विदेश में रहली, दिल्ली रहली। हम गाँव के मतलब न रखैत रहली, कहला कि कमाइत रहली खाइत रहली। यहाँ अयला के बाद में कि हम एगो समस्या में
विदेश जानुभयो, यो देशमा काम भेट्नु भएन?
न तो हमरा ड्राइवर के वीसा मिली तो हम 8 साल वहाँ रह गेली, तंगा पैसा वैसा कमैली। अब यहाँ तो कोई जॉबे न हमरा मिली ना, ड्राइवर हमरा कोई बनली न रही, हमरा पास ड्राइवर के लूरे न रहे। वहाँ गेलियै,
यहाँ जब काम नभेटेर विदेश जानुभयो ड्राइभिङमा,
हाँ हाँ, तब वहाँ गेला के बाद में हम 7.75 साल रहली। 7.75 साल रहला के बाद में हम यहाँ अयली। मतलब अयला के बाद में बाल बच्चा में कहली अब गाँव समाज में बाल बच्चा में सब में मिल के रहब तऽ बढ़िआँ रहतै। यहाँ अयला के बाद में एगो घटना हो गेलै, ओहि घटना में हम फँस गेली, मर्डर हो गेलै।
के घटना के भयो?
हाँ, तो ओहि मर्डर में हम फँस गेली। आ फँसला के बाद की हो गेलै कि हमरा कोन हिसाब से मुद्दा मरल कि आजीवन मार देलकै। आजीवन के मतलब है जीवित समय तक कारागार में राखनु, जीवित समय तक कारागार में राखनु। कारागार में बहुत परेशानी होइ छै जनता के पास, पब्लिक के पास, गरीब के पास, तो ओकरा कोई बुझबे न करै छै। यहाँ तऽ ऊपरे ऊपरे गेल आदमी देख लेलक, हाँ अंदर जा करके ओकरा बततै तभिए ना, ओकरा तऽ डर रहै छै अंदर। ओ तऽ बहुते ऐसन चीज है कि सब चीज मिली छै, लेकिन वहाँ अंदर तक न पहुँची।
कहे के कहनाम की छै अपने के?
कहे के मतलब ई कारागार में भी आदमी के मतलब जैसे जनता भेलै, जे कैदी होलै, बंदी होलै, ओकरो सुसब तऽ यहूँ के अब हम पड़ल रहली ओहि समस्या में, तऽ हम अपन बतैली ना।
टु बी पोइंट।
अब हमरा दुख में पड़ल तऽ हम ना बतेबै अपन सजा, फोकट में हम पड़ गेली तऽ हमरा छानबीन न कलकै, बुझलै न बढ़िआँ से हमरा पास आँ?
कसरी बाहिर आउनुभयो? कसरी बाहिर आउनुभयो?
आब तऽ हम एके गो कहबै कि से सबसे पहिले हमरा पास कोइ न रहे, भगवान पर आशा लगल रहे, केकरो न केकरो विधि केनाहितो न केकरो भगवान ओकरा से मिललै तऽ कोनो रूपमे भगवाने हमरा साथ देलकै। हम अपनो आशा छोड़ देलियै, फैमिली बच्चा सब आशा छोड़ देले, हम पूरा बिका गेली फोकटमे। कहला कि हम तऽ इहो पुछली कि हमरा से कोइ पूछे कोइ बुझे कि से हाँ हम गलत कथी छी या न छी, कहाँ हम गलत, तऽ पूछेके हक है कि ना, हमरो बताबेके हक है कि ना। तऽ हमर पूरा बिल अटक गेलै, कोन देतै? सरकार न देतै। 3 साल 4 महीना 2 दिन रहल छी, हमर पूरा घर बिगड़ गेलै, बच्चा सब बिगड़ गेलै, जे 1-2 कट्ठा कमा के किनले रहे सब बिका गेलै।
पछि निर्दोष साबित हुनुभयो, उच्च अदालतले निर्दोष साबित गर्नुभयो।
हाँ हाँ हाँ, तऽ ओकर देतै। आब छोड़ू, हमर छोड़ दू भगवान।
भनेपछि तपाईँ 3 वर्ष जेल बस्नुभयो, 4 वर्ष
4-3 वर्ष 4 महीना 2 दिन तऽ हमरा कुछो मिललै? कुछो देलकै सरकार निर्दोष में होल एको गो
त्यो दिनुभयो, निर्दोष साबित हुनुभयो। जेल बसेको कम्पेन्सेसन तपाईँलाई दिएन।
न कुछो न। हमर घर बिका गेलै पूरा, यहाँ 2 जगह जमीन हमर बिका गेलै ओहि मुद्दा मामला में, एने ओने ओने में हमर पूरा बच्चा बिखर गेलै, घर बर्बाद हो गेलै।
हमर नाम भए गेल धनीपत पासवान, बुझली। 6 नम्बर वार्डमे हम रहैवला छी। हमरा यहाँ समस्या बहुत तरहके है। समस्या कोन कोन है तऽ एगो कि जैसे कि आब मर हर जाइ छै तऽ श्मशान आब रोड सब तर बन गेलै, ओ तऽ किछो हेबे न करै से यहाँ कि आब रोडमे जारैत रहलैए सेहो नहि आब की है आब। तऽ जैसे कि हमरा यहाँ के माननीय जी छथि चाहे मुखिया जी छथि, तऽ ओहि सबके उपाय कोइ करे लागी तैयारी न छथि।
की कर देबे के पड़लै? मतलब
श्मशान कुछ खरीद देबेके पड़लै।
मसान घाट जे छै उ ठाउँ कमी छै कि केना छै?
हाँ न है, सड़क में रोड में जारैत रहली, आब रोडो ढलान हो गेली तऽ आब कहाँ जारबी हमनी, बहुत समस्या हमनी के अब ठाढ़ो हो गेलै।
हैले नै छै। मसान घाट के समस्या, जमीन नहीं छै।
जी जी ना है। तेकरा विषयमे की
मर आदमी बीत गेला के बाद में उ आदमी के दाह संस्कार केना करतै ओकर समस्या छै, ठाउँ के समस्या छै।
हाँ ओकर समस्या है। तेकरा विषयमे की भए गेलै, एगो हमरा यहाँ मुखिया जी की जैसे कि एगो जमीन तनका ले अलै पोखरिके लेल, खुटौना कुछ झंझट हो गेलै, तऽ यहाँ हम अपना टोलेमे कि इसकुलमे पबनी करैत रहली, तऽ ओहिमे कि इसकुलके अथी भेलै, तऽ ओहिमे कहलकै कि ओ विद्यालयमे न होतै, थानामे जाके सब कुछ होलै, सब कुछ कलकै। तऽ हमर वार्ड अध्यक्ष की जैसे कि गाँवमे कुछ चन्दा लगा के ओ अपनो दे के तनका कीन देलकै जगह, 1.5 कट्ठा, 1.5 कट्ठा कीन देलकै। तऽ हमरा यहाँके जैसे कि कौशल किशोर छथि तऽ तनको किछोके वास्ता न दै छथि, मगर हमनी बहुत वास्ता दै छी हुनका।
मतलब जे समस्या खेपै छियै समाधान नहीं करै छै, कहे के कहना इहे छै ने।
हाँ हाँ, मगर उनकारा दूरो पर जाके हमनी समस्याके समाधान न करे वाला छथि। करै छथन तऽ मुखिया जी कुछ कऽ दै छथन, मगर ना न दै छी ओजन।
मंत्रीजी नहीं करत छै।
कहै छी दुसाध बस्ती ओहि सबके ओजन कथी दियौ। वहाँ जैसे यादव छथिन, स्थानीय सरकार है से यादवे है, गरीब मर रहल है खाए बिना कुछ बिना। आइ 5 दिन से बैठल छियै या भोजन नहीं घरमे, कहाँ से खबै? एगो मठ बना देलकै, तनका सुनल जाए, मठ एगो बना देलकै हमरा यहाँ सब मिलके, तऽ ओ मठके कोइ वास्ता नहीं, ओनाहिते चुऐ छै, भगवान सब भी
मतलब मठो जे छै उ मठ के घर नहीं छै, नीक घर नहीं छै,
न है कुछ नहीं। ओ तऽ केनाहितो पहाड़ी सबसे लेके हम राम हरि जोशी रहै तऽ तनका लेके वह कि जैसे कि ओहिमे शिलान्यास की एगो लाल बाबू छथि खुटौनाके, तऽ हुनकरे बाबू के जैसे कि यहाँ इसकुल की आन देलन, तकरा बादमे मठके सब कुछ करा देलन, मगर मठोमे वास्ता किछोके नहीं, अपने घर से लगा के।
चुऐ छै, कमजोर संरचना के घर छै।
हाँ हाँ, घर एगो,
मतलब अहाँ के मांग छै पक्की मठ मंदिर बना दो।
हाँ हाँ, एगो
ओकरा बाद में अहाँ कहै छी कि एलंग काम नहीं लागै छै, 5 दिन से बैठल छी, घर में खाए लागी अन्दाना नहीं छै,
कुछ नहीं
काम नहीं लागै छै।
न काम लगै छै, मगर कि आब एनाहिते आब आ माननीय जी आयल तऽ टाइम दे देलक कि जैसे 6 बजेके तऽ 10 बजे आयल, तऽ आब कहाँ जाउ काम में, पहरा कोइ रखतै? 8 बजे से लेके 4 बजे तक खटै छियै, आ रौद बिहारमे खटै छियै तऽ ओहोमे बीमारी पड़ जाइ छै, तऽ दबाइ फेनो न होइ छै, कहाँसँ ढौआ? तऽ ओहि सबके लेल कि हमर माननीय जी छथि, हमर वार्ड अध्यक्ष छथि, मगर समय पर 5 गो पैसा कोइ देवे लागी दलित के ओहिमे कि जैसे कि अखुनता कोटामे हमरा कि यहाँ की जैसे कि दवाइके दोकान कैले है अथीमे, तऽ बेगर ढेउआके दवाइ देतै आ ओहिपर टाइम पर दै छै तऽ 10 बजे जाइ छी तऽ तौलेमे आदमी की बर्बादे हो गेल, तऽ की करियै?
समस्या समाधान कर देबे के पड़लै,
कोइ समस्याके हल न
बीत जाइ छै। समय पर ढेउआ पैसा न जुटला के कारण से उपचार नहीं छै, उपचार नहीं छै, बीत जाइ छै।
न जुटला न, हाँ बीत जाइ छै।
ई सबके हमरा रामप्रीत पासवान के तरफ से नमस्कार और छोटे बड़े को छोटे को शुभ आशीर्वाद। हम लगभग लगभग 60-65 बरस के उम्र हो गेलै। हमर दलित सब दिन से पिछड़ल है। हमरा एहिसँ पहिले तऽ जाति विभेद कह के छुआछूत कह के हम सबसे घृणा करैत रहलै। घृणा कयलाके बाद कहमे तऽ हमसब केनाहितो अपन जिन्दगी निमाहैत काम धाम भूख दुख सहियाके बाल बच्चाके परवस्ती करके पढ़ाबैके क्षम समछक न रहलै। केनाहितो भूखा रोटी सहके कुछ गोराके पढ़ैली, कतेकके न पढ़ाबे सकलै। जाला मजदूरी
सुनू न चाचाजी, अपने के कय गो बिटवा छै?
कय गो लड़का छै?
3 गो,
3 गो। कय गो के पढ़ैले छियै?
तीनू के पढ़ाइले छी।
कतेक पढ़ले छै?
एगो 10 में है, एगो 12 में पढ़ल है जेठका, आ एगो कहे में तब कि बैचलर कऽ के लोकसेवा के तैयारी करै छै,
ए पढ़ा रहल छियै, अपने संघर्ष कऽ के कमा कऽ पढ़ा रहल छियै।
पढ़ा रहल छै,
आ जे एगो कहलियै ने, हमसब बहुत दिन से जातीय विभेद, जातीय छुआछूत भोगते आ रहल छी, ओकर अवस्था भी केना छै अभी के सब?
भुगते आ रहल छै। अभी अवस्था कुछ जैसे कि 16 आना में 14 आना तक अभी ओहने है, 2 आना तक कोई कोई कहे मतलब कि जैसे कि आवे वाला जाए वाला जे व्यक्ति छथि ओ सब न मानैत है, आ घर में गाँव में रहे वाला व्यक्ति अभी छुआछूत विवाद के मानते है। अगर ई बात
मतलब 100% में 2 जने मात्रे नहीं मानै छी, न तऽ 98 जने मानते छै छुआछूत।
हाँ मानते है, गाँव घर में मानते है।
कोन हिसाब से मानै छी कहियो तऽ, कोन हिसाब से छुआछूत विभेद करै छै?
अब हिसाब से कहीं हम सब बैठ उठ कैली, वहाँ कतेक आदमी कहलक कि फल्लाँ ऐसन आदमी बैठ न सकै छै। कहीं भोज भतर है वहाँ हमसब बैठली पत्ता बिछा के खाए ला, ओ सब कहे तब कि फेर वहाँ से उठ के कहे तब कि चल देलक, ओ न खाए जौरे कहे तब कि खा सकै छै, खाइ छै, अलगे रखै छै।
अलगे राखै छै,
तकरा बादमे कहे तऽ कहीं अलै ओकरा आदर भाव कैली चाय पानी से, तऽ ओ सबके खा लेले छी न खैबै, एहि हिसाबसँ न खाइ छै न पी छै।
नहि खाइ छै।
प्रेम जैसे कि प्रेम सबके ऊपर रहैके चाही, जेहने प्रेम हम करबै तेहने ओहो करतै। सबसे दुनियामे प्रेम है, छुआछूतके कोइ अन्तर न, तो मगर ओ सब मानते है। हमर दलित है से बहुत पिछड़ल है। ई दलितके कहै छै कि सब दिन से रोटी कपड़ा और मकान कहेला तऽ बहुत आदमी कह देलकै हमरा ई चीज बनाबैके चाही, ओ चीज बनाबैके चाही, मगर हमरा दलितके पहले रोटी
अभी रोटी मकान के आवश्यकता छै, अभाव छै, समस्या छै।
आवश्यकता छै, अभाव छै। हाँ।
हेतै चाचा, और दोसर कोई से हम बातचीत करे के चाहब, समस्या सुने के चाहब।
हमर नाम भेलै इंदु देवी पासवान, घर भेलै सुखन्या टोला पासवान, वार्डमे। मलंगवा भेलै 6 नम्बर वार्ड सुखन्या टोला। हमर ना अथी घरमे व्यवस्था, घरके नहीं व्यवस्था, बेटी जवानी 2 साल से अगुवाई करै छी, ढेउआके चलते बियाह शादी न होइ छै।
घर के समस्या छै जे चाची?
नहीं घर उर रहे लागी न है।
घरो रहेला नहीं छै? कते रहै छियै तऽ?
देखली ना फोटो खिली, देखली ना पानी के उहार लगा के रहली, देखली ना।
मतलब रहे लागी घर नहीं छै, घर सरकार बना देवे के पड़लै से अहाँके मांग।
न है। हाँ हाँ हाँ, जवान भए गेल है।
बिटिया जवान भए गेल है, कय गो बिटिया छै अहाँके?
आ एके गो 5 गो रहली, सब कहले एगो बचल है।
एगो छै बाकी शादी करे के, तऽ पैसा दहेज मांगै छै।
हाँ,
कते दहेज मांगै छै?
2 लाख मांगै छै, 1 लाख मांगै छै, 1.5 लाख मांगै छै, तऽ कहाँ से देबै?
ए केहू 2 लाख कोनो आबै छै तऽ 2 लाख मांगै छै, 1.5 लाख 1 लाख मांगै छै नगद।
आँय, हाँ मांगै छै, हाँ नगद, तऽ कहाँ से देबै? खाय ला हेबे नहि करै, कहाँ से देबै?
रहेला घरे नहीं कि बाइक केना देबै हम, मोटरसाइकिल कैश केना देबै, से समस्या छै।
वएह ने केना देबै से बात। हाँ वही समस्या।
तऽ अहाँके कहैके कहना ई दहेज प्रथा के भी हटाबे के पड़लै। दहेज नहीं रहती तऽ दहेज नहीं मांगतियै, नहीं मांगती बिटिया के हम शादी कर दे रहतियै, दहेजे के मतलब रुकल छै उ शादी,
हाँ कऽ देले रहती। हाँ रुकल है, हाँ रुकल है।
से कहे के अहाँके कहनाम छै।
हाँ
ई दुनू हमर समस्या समाधान होको।
हाँ, ई दुनू समाधान।
हमर नाम है सुविता देवी, घर है सुकन्या टोल, 6 नंबर वार्ड खुटौना, नगरपालिका मलंगवा। हमर बेटीके भए गेलै 24 अथी बरस। शादी हमरा बेटीके तिलकके लेल न होइ छै, मङ्गै छै ना 1 20 4 के 3।
26 वर्ष के बिटिया भए गेलै, 24 वर्ष, 24 वर्ष बिटिया के भए गेलै, दहेजे के मारे रुकल छै शादी।
हाँ, 5 लाख तिलक मङ्गै छै खाली अथी।
5 लाख नगद,
हाँ, बाइक मङ्गै छै बुलेट।
बुलेट बाइक भी मांगै छै,
हाँ, तऽ पर शादी न भेलै, छेका के रह गेलै, कहलकै जेतै।
मतलब इंगेजमेंट भेलै, छेका भेलै, मतलब दहेज स्वीकारले छै।
हाँ, छेका हो गेलै, न देलियै तऽ शादी नहि भेल। कहलकै आगे साल देम तऽ आगे, तऽ हम कहलियै कहाँसँ देबै, से बाइक देबी छोटा मोटा, तऽ ओ कहै छै बुलेट लेबै। तभी शादी न भेलै, बात भेल अगहन पूसके। तब हमरा जुटतै तब ने देबै, तऽ शादी होतै।
ए मतलब जुटतै तऽ देबै तऽ शादी हेतै, अगर नहि देली तऽ शादी तऽ नहि रहू, टूट जेतै
हाँ, तब तऽ न होलै एहि लेखा। हाँ, हमरा इएह समस्या है।
दहेज के।
हाँ।
छोटे बड़े सबके प्रणाम। समस्या टोला के गरीब मध्य में टोला के लेल घर दुआर न है, कहूँ से घर गिरही रहती तो कहूँ से कमा धना के मलगवा होई भेड़िया होई, कहूँ से कमा धना के गिरहे के अपना घर में खतै। आ गिरहे जकरा न है उ कथी करतै? कोनो उपाय तो नहीं। कमती में घर चाही, गरीब के लेल हक में घर चाही पहले बेरी जी, दोसर कुछो के समस्या नहीं
घर के समस्या छै, घर कोनो भी हालत में हम सबके चाहे रहे लागी निक घर नहीं छै, राज्य हम सबके घर तुरंत व्यवस्था कर देओ।
चाही चाही। हाँ न है जी जी।
एक दोसर
दोसर वो है, दोसर का घर गिरही रहती है, कहूँ से कमा उमा के अबै तो अपना गिरही में तो बाल बच्चा के लेके गुजारा करबै, आ गिरहिए नहीं तो हम कथी करबै?
ए मतलब घर एगो निक घर रहे वाला हो यदि पक्की घर तो कहूँ से हम सब कमा खोटा के अपन बाल बच्चा के पाल सकै छी, पोस सकै छी,
ये वार्ड सदस्य के घर गिर गेली तो कहे गेली हो वार्ड सदस्य कमती में हमरा चारो गो चदरा मंगा दा, जोरे बोलो चार गो चदरा छोड़ के एगो पीस कुछो न देलकै, तो वो हम कैसनो पानी तनी धऽ के अपना गुजारा कर रहल गुजारा कैली।
गुजर काट रहल छी।
बात समझ हमरा कहे के इतने समस्या है जी, घर बनावे के जरूरी।
घर के समस्या, घर बना देवे के। मन्त्रीज्यू, 3 वर्ष 4 महिना बसेको हैन, जेलमा बसेको, त्यसको मलाई कम्पेन्सेसन सरकारबाट आएनन्, क्षतिपूर्ति। म 3 महिना त यतिकै बसेँ, म निर्दोष साबित भएँ। त्यो 3 वर्ष 4 महिना बसेको जेलमा त्यो कम्पेन्सेसन सरकारबाट राज्यबाट आएनन्। उहाँको एउटा गुनासो प्रश्न। अरू एकजना बुवाले के भन्नुभयो भन्दाखेरि यहाँ यो टोलमा एउटा मन्दिर छ, त्यो मन्दिरको संरचना एकदम कमजोर छ, चुइन्छ, त्यो मन्दिर बनाइदिनु पर्यो। ठिक। र यहाँ तपाईँको छुवाछुतको पनि समस्या भन्नुभयो,
एगो छूट गेली या।
छुवाछुत विभेद।
यहाँका समस्याहरू जुन बाहिर चाहिँ ल्याउन खोज्नु भएको छ एकदम सराहनीय छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। खास गरी मैले बुझे बमोजिम मधेस प्रदेशका सातै प्रदेशमा सबभन्दा बढी प्रत्येक सूचीकान्तमा मधेस प्रदेश पछाडि छन्। त्यसमा शिक्षा हो, स्वास्थ्य हो, बेरोजगारी लगायत विभिन्न प्रकारका समस्याहरूबाट यो मधेस प्रदेशका जनताहरू पछाडि परेका छन्। र त्यसको सबभन्दा महत्त्वपूर्ण पाटो मलाई के लाग्छ, आज जति कुराहरू जुन यहाँ उठान भएका छन् नि, यो कुराहरूमा मलाई के लाग्छ भने यो दलित वर्गहरूमा खास गरी शिक्षाको कमी र शिक्षाको कमीले गर्दा यी विभिन्न आवत समस्याहरू आइरहेका छन्।
हजुर हजुर।
जबसम्म शिक्षाको अगाडि उत्थान हुँदैन भने तपाईँको अरू यो समस्याहरू आइ नै रहन्छ। जस्तै अहिले तपाईँहरू सोच्नुहोस् न, मूल कुरो उहाँहरूले उठाइदिनु भएन, कुरा के आयो त मठ बनेन, मन्दिर बनेन, त धर्मशाला बनेन, होइन, त्यो कुराहरू आयो।
घरको पनि समस्या उहाँले भन्नुभयो।
घर आएन, घरको पनि कुरा गर्नुभयो,
काम लागेको बेला मात्र हामी खान्छौँ, काम नलागेको बेला हामी भोकै बस्छौँ, घरमा रासन छैन।
भोकै बसौँ, बेरोजगारी भयो भन्ने समस्या आयो उहाँहरूको। तर यी ठाउँमा तपाईँको विद्यालय छ, जुन विद्यालयको बारेमा अहिले तपाईँ सुन्नुभयो, कोही कसैसँग आएन चर्चा, मन्दिरको त आयो चर्चा। र त्यही विद्यालय नाङ्गो विद्यालय थियो। मैले सुरुमै जित्दाखेरि 10 लाख रुपियाँ राखेर त्यो विद्यालयको मैले कम्पाउन्ड वाल गराइदिएको छु, गेट सेट लगाएर अलि व्यवस्थित मैले बनाइदिएको छु। र मेरो भनाइ के छ भने यी आवत समस्याहरू आएको जुन छ त्यो
उहाँहरूले जुन समस्या भोगिराख्नु भएको छ, निकै लामो समयदेखि भोगिराख्नु भएको छ, गरिबीको दुष्चक्रमा फँसेको छ यी समुदाय। बेरोजगारीको कारणले गर्दा उहाँहरूको बचत हुँदैन, बचत नहुँदा अब हाम्रो नेपाली समाजमा दाइजो हाबी छ, त्यो दाइजोले पनि यी समुदायले थिचारिदिएको छ, माथि उठ्नै दिइराखेको छैन।
छैन। त्यो मैले भने नि, त्यो यो सबै के छ भन्दाखेरि शिक्षाको कमी एक नम्बर भयो र बेरोजगारीको जुन कुरो छ तपाईँले म जानकारी गराऊ, हाम्रो मधेस प्रदेशका श्रम यातायात म मन्त्री छु र सातै प्रदेशमा सबभन्दा बढी यो मधेस प्रदेशबाट रोजगारको लागि विभिन्न प्रकारका सिपमूलक तालिमहरू र भाषाका तालिमहरूको लागि व्यवस्थापन गरेका छन्। र हाम्रो मधेस प्रदेशका सातै प्रदेशमा सबभन्दा बढी तपाईको खाडी मुलुकमा जाने यी मधेस प्रदेशका जनताहरू छन्,
सबैभन्दा धेरै मधेस प्रदेशमा पऱ्यो धनुषा, त्यसपछि सर्लाही।
सर्लाही। र त्यसमा कस्तो छ भने कस्ता युवाहरू जान्छ कामदारहरू जोसँग सिप छैन, भाषा छैन। र हाम्रो यो मधेस प्रदेश सरकारले यसपालि चाहिँ तपाईको 17 करोड रुपैयाँ यो सिपको लागि चाहिँ तालिम, विभिन्न प्रकारका तालिमहरूको लागि चाहिँ व्यवस्थापन गरेका छन्। जस्तै यहाँहरूले भन्नुभयो नि, मान्छेले आफै चाहिँ सिप भएपछि त्यो आफै रोजगार पाउँछ।
भनेपछि मधेस प्रदेशको श्रम तथा यातायात मन्त्रालयले सिपमूलक तालिमको लागि 17 करोड बजेट विनियोजन गरेको छ।
करोड 81-82 हो, 81-82 को
सिपमूलक 82। तपाईहरू सिपमूलक तालिम पाउनु भएको छ? सिपमूलक तालिम अहाँ सब लेले छियै कि नै लेले छियै? नै लेले छियै। कयजना लेले छियै?
नगरपालिकाबाट लिया होला।
यहाँ त अधिकांशलाई जानकारी नै छैन त्यो सिपमूलक तालिमको लागि। अब हजुरले भन्नुहुन्छ मैले 17 करोड बजेट विनियोजन गरे सिपमूलक तालिमको लागि, तर यहाँ उपस्थित भएका अधिकांशले तालिम लिन पाएकै छैनन्।
होइन, यसो छ, यो स्थानीय सरकार, सुन्नु, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीनवटा सरकार मध्ये विभिन्न तहका सरकारहरू, स्थानीय सरकार उहाँ हुनुहुन्छ, स्थानीय सरकार बाट पनि सिपमूलक तालिमहरू चाहिँ दिएको छ। सिलाइ कटाई मलाई लाग्छ दिए होला, धेरैले मसिन किनेर दिए होला। यस्ता तिनै तहका सरकारले चाहिँ त्यो सिपमूलक तालिम चलाइरहेछन्। र हाम्रो चाहिँ श्रम यातायात मन्त्रालय भर्खर चाहिँ अब एक वर्ष स्थापना भएको एक वर्ष अहिले भर्खर हुँदैछ हैन। र यो छोटो अवधिमा हामीले प्लानिङको रूपमा यो मधेस प्रदेशका 8वटा जिल्लामा यो सिपमूलक तालिमको लागि जुन कुनै पनि युवा विदेश जाँदाखेरि उसले बिना सिपको चाहिँ विदेश जान पाउँदैन। हाम्रो प्लानिङमा छ यसपालि यो नयाँ मन्त्रालय यसपालि सुरुवात भएछ। यो नयाँ मन्त्रालय भएको कारणले अब हामी बिस्तारै बिस्तारै सबै व्यवस्थित गरिरहेछौँ। अब चाहिँ कोही चाहिँ विदेश जाँदाखेरि बिना सिपको ऊ विदेश जान पाउँदैन, उसले तालिम लिएर नै जानु पर्दछ। र मलाई लाग्छ यहाँ पनि अब मधेस प्रदेश सरकारले यो नयाँ नयाँ भएको कारणले अहिले नभए पनि मलाई लाग्छ स्थानीय सरकारले, उहाँ हाम्रो वार्ड अध्यक्षले कुरा राख्नुहुन्छ, स्थानीय सरकारको बजेटबाट पनि विभिन्न प्रकारका तालिम भएको जस्तो मलाई लाग्दछ।
यो जुन 17 करोड बजेट विनियोग यो कहाँ खर्च भयो त तालिम उहाँहरू?
त अहिले त मैले भने नि भर्खर यो यसपालिको यो त मन्त्रालय श्रम यातायात मन्त्रालय भर्खर सुरुवात भएको छ र यो सुरुवात हुँदाखेरि धेरै कार्यविधि बनाउनु पर्ने, धेरै चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने नयाँ नयाँ भएका कारणले अब यो तपाईँको अन्तिम चरणमा छ। र मलाई लाग्छ अब आउने वर्षमा 82-83 को बजेटमा पनि यसलाई हामीले बढाएर राख्छु यसको बजेट, र त्यसमा पनि त्यो 82-83 मा मलाई लाग्छ यहाँ मधेस प्रदेशका जनताहरूले जुन बेरोजगारी छन्, गरिबी छन्, त्यो हाम्रो श्रम मन्त्रालय अन्तर्गतबाट धेरै चाहिँ लाभान्वित हुन्छ। र त्यसमा यसपालि हामीले के गरेछौँ भन्दाखेरि विदेशबाट फर्केका युवाहरूको लागि हामीले सानो सानो के भन्छ काम गरेर उसले चाहिँ रोजगार आफ्नो जीवनयापन गर्न सकिने, त्यसको लागि 5 लाख, 10 लाख र 15 लाखको हाम्रो योजना यसपालि चाहिँ मधेस प्रदेश सरकारले सुरु गरिसक्यो। अब अन्तिम चरणमा छ। विदेशबाट फर्केका युवाहरूलाई जो रोजगार गर्न चाहन्छ तिनीहरूलाई मेरो मन्त्रालयबाट 5 लाखको दरले दिन्छ। त्यसपछि कोही महिलाहरू बेरोजगारी छन्, ती बेरोजगारी महिलाहरूलाई सिप बनाउनको लागि पनि त्यो व्यवस्थापन गरेका छन्। कुनै त्यस्तो कृषि फर्महरू अथवा कुनै त्यस्तो
यो जुन तपाईँले कार्यक्रम भनिराख्नु भएको छ यो आउने आर्थिक वर्षदेखि लागू हुन्छ कि यो?
यो आर्थिक वर्षमा अन्तिम चरणमा छ, 81-82 मा, 81-82 को मैले कुरो भनिरहेको छु। र जो जो चाहिँ युवाहरू भरेको होला, मैले विज्ञापन निकाल्यो, 15 दिनको सूचना निस्केको थियो, 15 दिनको सूचना नभएपछि मैले फेरि पुनः 7 दिनको निकालेँ, त्यसपछि पुनः 5 दिनको निकालेँ। र भरेका मध्येहरू जो विदेशबाट फर्केका छन्, अनलाइन चाहिँ फर्म भर्नुपर्ने अवस्था थियो, भरेकोहरूलाई यसपालि हामी अनुदानको व्यवस्था
म यसमै जोड्न चाहे, अब यहाँ उपस्थित भएका अधिकांशले सिपमूलक तालिम पाएका छैनन्, बेरोजगारी छँदैछ हैन। हाम्रो यही वार्डमा नभनौँ, नगरपालिका यो प्रदेशमा नभनौँ, हाम्रो बेरोजगारी त देशैभरि छ हैन।
देशभरि छ।
अब यहाँ अधिकांश हामी सुन्यौँ नि, यहाँ कोही पनि सिपमूलक तालिम पाएका छैनन्। अब यो कार्यक्रम सकेपछि आजबाट उहाँहरूले कहिले सिपमूलक तालिम पाउने? तपाईँको मन्त्रालय अन्तर्गत उहाँहरूले कहिले पाउने?
मेरो मन्त्रालय अन्तर्गत अब तपाईँको अन्तिम चरणमा छ। त्यो कार्यक्रम आएपछि यहाँ कुन हिसाब किताबको कुन तालिम लिन इच्छुक हुनुहुन्छ? बेरोजगारी युवाहरू जुन छ, महिलाहरू छन्, महिलाहरूको पनि त धेरै काम हुन्छ नि, उहाँहरूको सिलाइ बनाई कुटाई तालिम हुन्छ, अरू मुडा बनाउने हुन्छ, के के हुन्छ, कस्तो प्रकारको मोरालिटी उहाँहरूले लिन चाहनुहुन्छ त्यो प्रकारको हामी चाहिँ तालिम दिन्छौँ।
त्यसको लागि त हजुरले एउटा अनुगमन टोली खटाउनु पर्यो कि को व्यक्ति के तालिम लिन चाहन्छ, त्यो त बुझ्नका लागि त मान्छे त खटाउनु पर्यो, टोली त खटाउनु पर्यो।
स्थानीय सरकारबाट त्यहाँको तपाईँको हामीले पत्राचार गर्छौँ, यहाँ वार्डमै पत्राचार गर्छौँ, उहाँले कुन यहाँका जनताहरूले के इन्ट्रेस्टेड छ, कुन तालिम लिन खोज्नु भएको छ, त्यो मागको आधारमा हामी चाहिँ तालिमको व्यवस्थापन गर्छौँ। हामी सबैलाई एकैपल्ट तालिम दिन सक्दैन।
भनेपछि यो वर्ष सकिन्छ, यो टोली खटाउनुहुन्छ, वार्डलाई पत्राचार गर्नुहुन्छ।
हो हो
तपाईँहरू वार्डबाट अब यो कार्यक्रम सकेपछि आजबाट तपाईँहरूको घरमा वार्डबाट टोली आउँछ, अहाँ सबके लङ टोली अतै सिपमूलक तालिमको लागि, अहाँ सबके सिपमूलक तालिमके लागि कौन महिला, कौन पुरुष, कौन युवक केहन तालिम लेतै नोट डायरी में लिखतै, ओ अनुसार मन्त्रालय अन्तर्गत अहाँके वार्ड के पत्राचार करके अहाँ सबके सिपमूलक तालिम देल जेतै। अहाँ सब तालिम लऽ कऽ, सिपमूलक तालिम लऽ कऽ उ तालिम के प्रयोग करे के पड़लै। कहलकै ह केहू रोजगार करे के चाहै छै विदेश से आयल युवक सब, तऽ ओकरा मंत्रालय से 5 लाख रुपया तक दियाल जेतै,
हम ड्राइवर से हमरा गाड़ी चलाबे के, हमरा गाड़ी चाहिए।
5 लाख तक देल जेतै। ई बात के यही लंग टुंगा। ओकरा बाद में लंग दहेज के समस्या कहलकै ह, दाइजोको समस्या भन्नुभयो। दाइजो 24 वर्षको छोरी भयो, दाइजोको कारणले गर्दा मैले आफ्नो छोरीको बिहे गर्न सकिनँ। म भोज भतेरमा जाँदा अलगै बसाएर खुवाइन्छ, म बस्नलाई एउटा राम्रो घर छैन, म तिरपाल ओछ्याएर, तपाईँको प्लास्टिक ओछ्याएर जसो तसो जीवनको गुजारा गरिराखेको छु। राम्रो बस्नलाई घर छैन, खानका लागि घरमा अन्न छैन, स्थिर रोजगार छैन, कुनै काम छैन। त्यो काम त सिपमूलक तालिम भन्नुभयो। जुन यो समस्या छ दाइजो, घर अनि तपाईँको छुवाछुत विभेद, यसलाई के भन्नुहुन्छ, कसरी मूल्य?
ठिक छ। घर यो तिनवटा कुरा जुन आयो, घर छैन, दाइजोवाला भयो, छुवाछुतवाला भयो। र घरको लागि मलाई लाग्छ एकैचोटि त हुँदैन। मध्य प्रदेश सरकारले निधि आवास, जनता आवास कार्यक्रम सञ्चालन गरेका छन् र त्यो निधि आवास, जनता आवास मलाई लाग्छ त्यो सङ्ख्या थोरै आउँछ र यहाँ डिमान्ड चाहिँ धेरै छ। र यसपालि पनि यो सर्लाही
डिमान्ड भन्दा नि कसलाई चाहिएको छ, आवश्यकता कसको त? आवश्यकता भएको मान्छेलाई सुरुमा दिने हो। त्यो त हजुरले मापदण्ड बनाउनु पर्ने, हजुरहरू स्थानीय सरकार, प्रदेश सरकार, कसलाई दिनुपर्ने हो त यो घर?
यसपालि विगतमा 18वटा थियो निधि आवासबाट कार्यक्रम।
हजुर
यहाँ चाहिँ तपाईँको जम्मा मान्यजीहरू 12 जना छन्, 13 जना सायद छन्।
हजुर हजुर।
13 जनामा भाग लगाउनु पर्यो, 18 जनामा एक कतिवटा पर्यो, त्यो हिसाब किताब गर्छ। र यसपालि पनि तपाईँको कति आएछ भने 17वटा आएको छ। र मलाई एक एकवटा चाहिँ, एकवटा अब कुनै मान्यले दुईवटा चाहिँ थप्न सकिन्छ, त्यस्तो छन्। र अब म के भन्न चाहन्छु भन्दाखेरि यो निधि आवास, त्यसपछि तपाईँको यो जनता आवास जुन कार्यक्रम छ नि, अब यसपालिको बजेटमा 82-83 को बजेटमा बढी सङ्ख्यामा चाहिँ म राख्न लगाउन पहल गर्छु र बढी सङ्ख्यामा, ताकि यहाँका जनताहरू, दलित जनताहरू, किसान, यहाँको जुन
बढी सङ्ख्यामा। तर एउटा अरू समस्या के आइदिन्छ भन्दाखेरि मन्त्रीज्यू, हामी विष्णु गाउँपालिका वार्ड नम्बर 6 मा सामूहिक संवाद गरेका थियौँ। त्यहाँका नागरिकले के भनेका थिए भन्दाखेरि जसको घरमा ट्र्याक्टर छ, जसको पक्की घर छ, त्यसलाई घर दिन्छ। त्यस्तो गुनासो पनि आउँछ, जसको पहुँच हुन्छ नि तपाईँहरू पनि त्यसैलाई दिनुहुन्छ कि?
त्यस्तो छैन। तपाईँ त म भन्छु तपाईँको त रिपोर्टिङ त्यो गलत रिपोर्टिङ गरे होला।
हजुर, म यही कार्यक्रममा आवाज कार्यक्रममै भन्नुभयो।
मैले 80-81 को बजेटमा त्यो मुसहर बस्ती छ त्यहाँ, त्यो मुसहर बस्तीको तपाईँ गएर त्यहाँ रिपोर्ट गर्नुहोस्, रिपोर्ट लिनुहोस्।
मैले 45 लाख रुपियाँको बजेट हालिदिएँ त्यो मुसर बस्तीको। अहिले लाग्छ मलाई कि त्यो सबै पक्की घर त्यहाँ बनेको छ मुसर। त्यो टोल जसरी यहाँ पासवान पुरी पासवान छ नि, त्यस्तै त्यहाँ विष्णुपुरको 6 नम्बर वार्ड
विष्णु गाउँपालिका वार्ड नम्बर 6 को खतुवे टोलमा हामी गएका थियौँ।
खतबे टोल होइन, त्योभन्दा पछि चाहिँ मुसर। मुसर भनेको कस्तो भन्दाखेरि त्यो मधेसमा सबभन्दा पिछडिएका, मधेसमा सबभन्दा पछाडि परेका, सबभन्दा पछाडि परेका जात चाहिँ त्यो मुसर जात हुन्।
हजुर, 6-7 घर छ। हरेक दृष्टिकोणले पछाडि परेको समुदाय।
मलाई त यहाँ यो ठाउँ त नमुना जस्तै छन्, यहाँ पुरा पासवान टोला छन् र यी पासवान टोलामा पनि तपाईँको पढे लेखेका छन्, एउटा MBBS पनि पढिरहेछन्, प्रहरीमा जागिर छन्, शिक्षक सेवा आयोगबाट पास भएका पनि छन्।
अनि
र यो ठाउँ बिस्तारै बिस्तारै तपाईँको शिक्षाको मामलामा अलि अगाडि बढिरहेको अवस्था छ। र छुवाछुतको जुन कुरो छ,
उहाँहरूले घर कहिले पाउने, उहाँहरूलाई घर कहिले पाउने, जुन घरको समस्या के, घर कहिले पाउने?
घर त यसो त्यो आश्वासन यसो के त्यो आश्वासन
82-83मा उहाँहरूको घर बन्छ
होइन, घर यसो बन्छ भने म भन्दैन। किन भन्दैन भने भोलि तपाईँले यहाँ मिडियाको मार्फत तपाईँले भनिदिनुहुन्छ, उहाँहरूले भोलि म आएपछि मलाई तपाईँले घर सकार्नुभयो त खोइ घर त्यस्तो बन्दैन, यो सबैको एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै मधेस प्रदेश सरकारले होइन, मधेस प्रदेश सरकारले बजेट छ, बजेट पनि भ्याउनु पर्यो नि त।
बिस्तारै बिस्तारै, कहिले मरेपछि।
बजेटले यो मधेस प्रदेशको 8 जिल्ला छ, म एउटा मान्य छु यो क्षेत्रको, मेरो लागि 26वटा वार्ड छन्। 26वटा वार्डको जनताले हेर्नु मतलब आवश्यकता मलाई पूर्ति गर्नुपर्छ। जसरी उहाँहरूले भन्नुभएछ नि, अरू टोलमा जान्छु त्यहाँ पनि विभिन्न प्रकारका समस्या छन् र राज्यको
तपाईँ चाहनुभयो भने 2-4 घर यहाँ मैले एकदमै संवेदनशील देखेँ, कमजोर संरचना घर भएका छन्।
होइन चाहे भने होइन, म चाहे
एक वर्षमा त 2-4 घर त्यस्तो घर त बनाउन सकिन्छ होला, त्यस्तो व्यक्तिलाई त दिन सकिन्छ होला।
सकिन्छ सकिन्छ सकिन्छ। म आउने उसमा म 2वटा घर 3वटा घरको लागि ठुलो कुरो होइन, तर यहाँ तपाईँको सबैको अहिले भन्नुहुन्छ होइन, ठिक छ,
म आफै बस्तीमा घुमेका थिएँ, म यो बस्तीमा आफै घुमेर 4वटा घर म यस्तो देखेँ कि तुरन्त बनाउनै पर्ने हुन्छ।
ठिक छ।
त्यो बनाइएन भने त भोलि कहाँ सुत्ने होला त।
म त्यो विषयमा 4वटा घरको लागि यहाँ स्थानीय सरकार वार्ड अध्यक्ष हुन्छ, मैले प्रदेशबाट के गर्न सकिन्छ स्थानीय सरकारसँग समन्वय गरेर त्यस्ता जुन चाहिँ नभई नहुने घरहरूको छ आउने उसमा 82-83को बजेटमा म राख्नको लागि म पहल गर्छु। त्यसमा
82-83मा त्यो घर बनोस् भनेर बजेट राख्न भन्नुहुन्छ, पहल गर्नुहुन्छ।
म पहल गर्छु। अर्को छुवाछुतको जुन कुरा आयो, मलाई लाग्छ पहिलाभन्दा अहिले छुवाछुतको धेरै कम भएको छ र त्यसको खास गरी शिक्षाको स्तर पनि बढेको छ। मधेसमा तपाईँको गाउँ गाउँमा जानु भयो होला, त्योभन्दा पहिला तपाईँको बाटो हिँड्ने अवस्था थिएन, यति फोहोर बाटैमा गर्थ्यो, तर यो आमूल परिवर्तन भयो। अहिले कहीँ मधेसको गाउँहरूमा जानुहोस्, तपाईँको बाटोमा दिशा गरेको तपाईँ पाउनुहुन्न। त्यो ठुलो एउटा आमूल परिवर्तन भयो। त्यस्तै छुवाछुतको चाहिँ समस्या विकराल समस्या थियो। म आफै सानो छँदाखेरि म इनारमा पानी भर्न जाँदाखेरि त्यो तल्लो जातको दलित जातकोहरू जबसम्म उच्च जातको मान्छेहरू पानी भरेर निस्कँदैन तब यिनीहरूको पालो आउँदैन थियो, पालो कुर्न 2 घन्टा लाग्थ्यो। तर त्यो पुरै अहिले चाहिँ अवस्था छैन त्यस्तो। भोजभातमा पनि हेर्छु, होइन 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 त्यस्तो छैन।
भोजभतेरमा उहाँलाई लास्टमा खुवाइन्छ मन्त्रीज्यू, ख्याल गर्नु भएको छ कि नै यो कुरा? अलग्गै बसाएर खुवाइन्छ भन्नुभयो एकजनाले, यो कुरा भन्नुभयो।
तर मलाई त लाग्दैन, होइन मलाई त लाग्दैन। अहिले म आफै उहाँहरूको बस्तीमा आएर बसेर खान्छु। हामी जनप्रतिनिधिहरू यसलाई चाहिँ पुरा रूपमा
जनप्रतिनिधि खुवाउँछ त आम नागरिक खै त आम नागरिक पनि परिवर्तन आउनु पर्यो।
परिवर्तन आइसके जस्तो मलाई लाग्दछ। अब स्थानीय सरकारले मभन्दा बढी स्थानीय सरकारले यहाँको अवस्थाको बारेमा भन्नुहुन्छ होइन, कतिको छ।
उहाँले भनेअनुसार त मलाई त लागेन त्यस्तो।
तर मलाई के लाग्छ भन्दाखेरि छुवाछुतवाला अब तपाईँको कानुनमा आइसकेछ, नेपाल सरकारको के भन्छ नेपालको संविधानमा कानुनमा तपाईँको आइसकेको कुरो छ। कसैले कसैसँग छुवाछुतको भेदभाव गर्यो भने उसले कारवाही हुन्छ। यो सबै कुरा सबै जनताले बुझिसकेको छ। त्यस कारणले अब यो छुवाछुत त अन्तै भइसक्यो।
औराईको घटना हजुरलाई अवगतै होला।
भयो त त्यसको कारवाही भएको भएन, कारवाही भयो नि।
त्यो के गर्छ, त्यसले के पुष्टि गर्छ?
र
अझै पनि रूढिवादी सोच छ, मेयरबाटै त्यस्तो काम भयो भनेपछि त आम नागरिकमा के होला भन्न भनिएला त, आम नागरिकमा हुँदैन भनेर भनिएला।
छ त्यस्ता ठिक छ।
मेयरबाटै त्यस्तो दुर्व्यवहार भयो भने आम नागरिकबाट हुँदैन होला भनेर कल्पना गर्न सकिन्छ?
अब होइन, मिडियामा आएको कुरो हो त्यो कुरो हो होइन। अब वास्तविकता के हो त म त्यति मलाई
यहाँ पनि छ भन्नुभयो, हजुरले नस्वीकार्नु त्यो छुट्टै कुरा हो, तर जे यथार्थ हो यथार्थ बोल्नुभयो उहाँले।
होइन, त्यस्तो त्यो गलत कुरो हो। कसैले त्यस्तो भेदभाव गर्छ भने सरकारले कानुन बनाएको छ, उहाँले निवेदन दिनुहुन्छ। यहाँ भएका जति चाहिँ यहाँ दलित समाजहरू हुनुहुन्छ नि, तपाईँहरू कसैसँग उहाँ कसैसँग विभेद भयो भने उहाँले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा निवेदन लिएर आउनुहुन्छ, म उहाँहरूको समस्याको लागि म लबिङ गरिदिन्छु, त्यो हो।
गाउँ घरमे अपने अबै छी अपने मानै छी।
र अर्को एकजना उहाँले भन्नुभयो उहाँ अन्यायमा 3.5 वर्ष जेल बस्नुभयो, कुन मुद्दामा जानुभएको थियो?
मर्डर
मर्डर केसमा, ज्यान मार्ने उद्योग मुद्दामा जानुभएको थियो। त्यो विषयमा म केही भन्न चाहन्न, किनभने त्यो उहाँले अब यो प्रहरीको अनुसन्धानको विषय छ, न्यायालयको विषय छ, उहाँले अन्यायमा पर्नुभयो होला, तर मलाई लाग्छ अदालतले न्याय गरेर उहाँलाई निर्दोष साबित गरिदिनु भएछ।
पछि निर्दोष छ, तर जुन 3 वर्ष 4 महिना जेल बस्नुभयो त्यसको क्षतिपूर्ति पाउने कि नपाउने?
अब क्षतिपूर्ति त राज्यले कस्तो व्यवस्था गरेको छ त्यसमा भर गर्छ। मैले क्षतिपूर्ति भर्ने होइन, राज्यको कानुन के छ नेपालको संविधानमा जे गरे पनि हुँदैन।
र भनेपछि राज्य लुच्चा भयो, जसलाई जे गरे पनि भयो, उहाँसँग त त्यही भएको हो,
राज्यले उहाँलाई कसैले फसाइदियो होइन, त राज्यले त उहाँलाई निर्दोष साबित गर्यो नि त, त्यसकारण त उहाँले छुट्नुभयो।
फसाइयो, पछि निर्दोष साबित भयो, जेलमा बसेको क्षतिपूर्ति छँदै छैन, तर जेल बसेको
नभए उहाँ चाहिँ जन्म कैद बस्नु पर्थ्यो आजीवन। त राज्यले त न्याय गरेर त उहाँलाई छोडाइदिएको हो त, होइन? त्यसकारण कस्तो छ भन्दाखेरि घटना हुँदाखेरि त्यसको छानबिन पाटो हुन्छ, छानबिन गरेर अनुसन्धान गरेर।
त्यो विषयमा पनि हजुर पहल गरिदिनु होला क्षतिपूर्तिको लागि उहाँहरूको माग। म 3 वर्ष 4 महिना बस्दै गर्दा मेरो परिवार होइन कहाँबाट कसरी घर चलायो होला होइन, भयभरको म सम्पत्ति पनि बेचे भन्दै हुन्छ होइन, क्षतिपूर्तिको लागि पनि हजुरले त्यो व्यवस्था गराइदिनु होला, पहल गरिदिनु होला।
ल ल धन्यवाद।
त्यो दाइजोको कुराको आएको छ, 24 वर्षको छोरी छ,
ठिक छ। दाइजोको कुरोको लागि कस्तो छ भने अब यो दाइजो भनेको खास गरी मध्य प्रदेशमा एउटा चाहिँ रोगकै रूपमा भएको छ र मलाई पनि दुःख लाग्छ होइन।
यसलाई कसरी अन्त्य गर्ने होला मान्यज्यू?
र अन्त गर्नको लागि अशिक्षा जुन छ नि, यसमा शिक्षामा बढी जोड दिनुपर्छ।
शिक्षामा जोड्नु।
शिक्षा हुने बित्तिकै यो धेरै कुराहरू आफै हटेर जान्छ।
तर शिक्षित व्यक्ति डाक्टर इन्जिनियर पनि लिने गरेको छ, जति धेरै पढाइ जति धेरै कमाइ उति धेरै नै दाइजो माग्छन् भनेपछि त शिक्षित व्यक्तिबाट पनि लिँदो रहेछ, शिक्षाबाट पनि यो अन्त्य हुनेवाला देखिएन।
यो दाइजो सुन, दाइजो भनेको त्यही त म त्यही भनिरहेको छु, म त्यही
शिक्षित जो व्यक्तिले नै लिइराखेको छ भने अब शिक्षा अन्त्य गर्ला त?
त्यही त मैले भनिरहेको छु। यो कुरो दाइजो चाहिँ हाम्रो खास गरी मध्य प्रदेशमा एउटा ठुलो महारोगकै रूपमा छन्। उहाँहरूले आर्थिक स्थिति एकदम कमजोर भएर यो बाहिर देखा पर्दछ होइन, र हुने खाने सम्पन्न व्यक्तिले पनि दाइजो लिइरहेछन्। र यो दाइजो एकजनाको प्रयासले हट्नेवाला छैन। यो दाइजोले के हुन्छ भने सबैले आफ्नो ठाउँबाट मेरो पनि छोरी हुन्छ, मलाई पनि दिनुपर्छ भन्दाखेरि यो समाजमा जबसम्म चेतना हुँदैन, समाजमा तपाईँको यो कुरोलाई व्यापकता रूपमा मतलब के भन्छ छलफल गरेर अन्त गरेपछि मात्र दाइजो हट्छ। उहाँहरूमा मात्र दाइजोको अवस्था छैन, दलितमा मात्र दाइजोको समस्या छैन। यो समस्या भनेको मध्य प्रदेशका समग्र मध्य प्रदेशका विभिन्न जिल्लामा छ।
म हजुरले एउटा जानकारी गराउँ, धनीमनी मान्छे इज्जत प्रतिष्ठाका लागि, शान पुरा गर्नका लागि दाइजो दिन्छन्, आफ्नो इज्जत प्रतिष्ठाका लागि दाइजो दिन्छन्, तर आर्थिक विपन्न परिवार बाध्य भएर दाइजो दिन्छन्। यो कुरा स्वीकार्नुहुन्छ नि?
होइन, स्वीकार छु।
बाध्य भएर दिनुहुन्छ उहाँहरू। मैले दाइजो दिइनँ भने छोरीको बिहे हुँदैन भनेपछि मलाई दाइजो दिनै पर्यो, भएन भने छोरी अविवाहित घरमा बस्छन्, बाध्य भएर दाइजो दिन्छन्। तर धनीमनी मान्छे इज्जत प्रतिष्ठाका लागि दाइजो दिन्छन्।
अब यो कुरो चाहिँ जायज कुरो हो।
र उहाँहरूले सिके पनि ठुला बडाकैबाट हो।
उहाँहरूले
पहिला यी समुदायमा दाइजो दिने लिने चलन थिएनन्, ठुला बडाबाटै सिके, पढे लेखेकाबाटै सिके दाइजो लिन।
होइन, त्यस्तो छैन। यो दाइजो भनेको आजको आज भएको छ त्यस्तो छैन। यो मलाई लाग्छ यो परम्परादेखि नै
पहिला चाहिँ रेडियो लिएर गरिन्थ्यो, घडी साइकल लिएर, अहिले बिना मोटरसाइकलको बिहे नै हुँदैन, स्वरूप फेरिँदै गयो।
मोटरसाइकल फेरिँदै गयो। ठिक छ।
भनेपछि त यो त भोलि त भयावह स्थिति हुन्छ।
अब यसको लागि कस्तो हुन्छ भने समाजमा चेतनाको कमी छ।
यसलाई
समाजमा यो दाइजो अन्त हुनुपर्दछ भने यो हाम्रो एकजनाको प्रयासले हुँदैन, यो हामी सबैजनाको प्रयास भयो भने यो दाइजो प्रथा चाहिँ हट्न सक्छ।
टुङ्ग्याम।
एकजनाको प्रयासले होइन। मैले भनेर उहाँ हाम्रो वार्ड अध्यक्षले भनेर यो दाइजो हट्नेवाला छैन। यहाँ भएका समाजहरूले एउटा अभियानको रूपमा अगाडि बढाउनु पर्छ। म दाइजो लिँदैन र दाइजो पनि म दिँदैन, गर्नुपर्छ नि यहाँ। अब छोराको बिहे गर्नु छ उहाँहरूले दाइजो लिनुहुन्छ। यही टोलका अब आफ्नो छोरालाई बिहे गर्यो भने उहाँहरूले पनि माग्नुहुन्छ 5 लाख चाहियो। अब छोरी छ भने अब छोरीलाई पनि 5 लाख त दिनु पर्यो परेन। त्यस कारणले आफूबाट नै सुरु गर्नुपर्छ।
म दाइजो लिन्न, दाइजो दिन्न।
दिन्न यो समाजमा। ल यो तपाईँको सुखैनिया टोल दाइजो मुक्त टोला भयो। यहाँ भएका सबैले आफ्नो के भन्छ छोरालाई बिहे गरेर पनि म दाइजो लिँदैन। कतिजना हुन्छ हात उठाउनु त? छोरालाई बिहे गर्दाखेरि म दाइजो लिँदैन।
न लेवे वाला था शादी ब्याह में अपना बच्चा के कोनो कोनो गोरा न ले हुआ न देवे के।
हो हो। अनि उहाँ हाम्रो धनीलालजी छोराको बिहे गर्दाखेरि दाइजो लिने होइन, अब छोराको बिहे गर्दाखेरि दाइजो लिने, अनि छोरीको बिहेमा दाइजो नदिने।
हजुर हजुर,
त्यस कारणले यो कुरो चाहिँ सबैले हो प्रयास गर्नुपर्छ, अनि मात्र दाइजो प्रथा अन्त
सबैले आफ्नो ठाउँबाट आफैबाट प्रयास गर्नु पर्यो र यो विषयमा व्यापक बहसको पनि विषय बनाउनुपर्छ, अभियानको रूपमै लैजानुपर्छ, मात्रै अन्त्य गर्न सकिन्छ।
बहस एकदम एकदम हो।
उहाँले भनेअनुसार उहाँकै प्रश्नबाट सुरुमै मसान घाटको समस्या छ, मन्दिरको समस्या छ, के भन्नुहुन्छ अध्यक्षज्यू?
सबभन्दा पूर्व म तपाईँको एक्सप्रेस टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथै हजुरले जुन हाम्रो यो मलंगवा नगरपालिका वार्ड नम्बर 6 मा आएर चाहिँ अब पिछडिएको दलित समुदायको चाहिँ जुन उनीहरूको जो गुनासो अपेक्षा जुन माग सुनेर चाहिँ जुन हामीहरूबाट चाहिँ त्यसको चाहिँ फेरि भेरिफाई गराउन जुन खोज्नु भएछ त्यो धेरै राम्रो कार्यक्रम हो। त्यसको लागि म फेरि पुनः तपाईँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ सिरियस देख्नु भएन कि मोबाइल चलाएर बस्नु भएको छ।
होइन, मोबाइल चलाएको थिइनँ, फोन त मैले अफ गरेँ। अब मठको कुरा जहाँ उहाँ गर्नुभयो, सुन्नु श्मशान,
मसान घाटको समस्या छ अरे, मर्दा पर्दा कहाँ काम क्रिया गर्ने होइन, दाह संस्कार गर्ने ठेगान छैन।
सुन्नु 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 उहाँले श्मशान घाट होइन अन्त्येष्टिको कुरो गर्नुभयो, श्मशान घाट मन्दिरको होइन छानाको सम्बन्धी जुन कुरो गरेर राख्नु भएको छ।
हजुर,
सबभन्दा पूर्व यो दलित बस्ती हो, यो बुझिदिनु पर्यो। यो दलित बस्तीमा पहिला यहाँहरूको धेरै समस्याहरू थियो। जस्तै उहाँहरूले अब दलित बस्ती भए पनि हिन्दू आस्था राख्ने मान्छे हो, उहाँहरूलाई पूजाआजा गर्ने ब्रह्मस्थान लगायत उहाँहरूको सलेस मठ पनि थिएन। बिस्तारै उहाँहरूले त्यो पनि गर्नुभयो। त्यस पश्चात उहाँहरू पूजा अर्चना गर्दाखेरि एउटा हुन्छ पोखरको होइन व्यवस्थापन, त्यो पनि उहाँहरूलाई थिएन। कहिले उहाँ जाने
टु बी पोइन्ट कुरा गरौँ, मसान घाटको कहिले समस्या समाधान हुन्छ?
मसान घाट, सुन्नु, मसान घाटको लागि यहाँ अब एलानी जग्गा हुन्छ नि त, सार्वजनिक जग्गा, त्यो सरकारी जग्गा उपलब्ध नभएको कारणले अहिले समस्या छ।
निर्वाचित भएर आएको 3 वर्ष भयो।
अब त्यो श्मशान घाट बनाउनको लागि जग्गा उपलब्ध गराउनुपर्छ। अब सार्वजनिक जग्गा भएपछि त्यसमा हामीहरू त्यसलाई चाहिँ घेराबेरा गरेर चाहिँ उहाँलाई ह्यान्डओभर गरिदिन्थे, उहाँहरूको जिम्मा लगाइदिन्थे। तर सार्वजनिक जग्गा नभएको कारण अब त्यो जग्गा खरिद गर्नको लागि चाहिँ तपाईँको बजेट विनियोजन गर्नुपर्छ। र त्यस जग्गा खरिद गर्नको लागि नगरसभाबाट हुन्छ नि, पालिकाको नगरसभाबाट त्यो निर्णय गर्नुपर्छ कि जग्गा खरिद गर्न योजना राख्न सक्ने कि नसक्ने। त्यस्तै के हुन्छ, नेपाल सरकारको नीति निर्देशन हुन्छ, त्यो उहाँको नीति निर्देशन विपरीत हामीले केही गर्न सक्दैन। जग्गा खरिद गर्नको लागि नगरसभाबाट पहिले हुनु पर्यो जग्गा खरिद गर्न सक्ने, त्यसपछि हामी त्यसलाई जग्गा खरिद ल यो सुखैया टोललाई चाहिँ श्मशान घाटको लागि जग्गा खरिद गर्नको लागि यो यति पैसा राख्यो भने शीर्षक राख्नुपर्छ, योजना तर्जुमा गर्नुपर्छ होइन, वडा स्तरीय योजनाबाट त्यो चाहिँ पारित गराउनुपर्छ। त्यो पारित भएपछि बल्ल चाहिँ त्यो जग्गा खरिद गर्न सक्ने भने त्यो कानुनी व्यवस्था छ। त अहिले उहाँ नगरसभाबाट जग्गा हाम्रो पहिलाको कार्यकालमा चाहिँ पास गर्नुभएको थियो, सरकारी जग्गा उहाँले प्राइभेट जग्गा किनेर चाहिँ सरकारी नाम हस्तान्तरण गर्ने, पैसा चाहिँ विनियोजन नगरपालिकाले गर्ने शीर्षक छुट्याएको। तर अहिले त्यस्तो छैन। यसपालि चाहिँ केही वडाहरूमा चाहिँ केही संरचना सार्वजनिक बनाउनको लागि सरकारी जग्गा उपलब्ध नभए कारण चाहिँ नगरसभाबाट राख्ने एउटा निर्णय गर्ने 83मा।
82-83मा।
त्यसपछि त्यो राख्दाखेरि सबले आफ्नो आफ्नो योजनामा चाहिँ सबै वार्डले चाहिँ आफ्नो आफ्नो योजनामा चाहिँ अब जग्गा खरिद गर्नको लागि चाहिँ पैसा विनियोजन गर्न सकिनेछ।
भनेपछि तपाईँहरूको जुन मसान घाटको समस्या छ, दाह संस्कार गर्ने जुन समस्या छ, 82-83 को बजेटमा उहाँले विनियोजन गर्न लगाउनुहुन्छ अनि 82-83मा तपाईँको समस्या त्यो समाधान हुन्छ।
स्थानीय सरकार का देते
स्थानीय सरकार उहाँले
प्रदेश सरकारबाट हुने होइन, प्रदेश
कैला
स्थानीय सरकार गरिदिनुहुन्छ,
सरकारबाट सुन्न, कुरा सुन्नु पहिला। तीनवटा सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, केन्द्र सरकार। त प्रदेश सरकारको आफ्नो हिसाब किताब र यहाँका स्थानीय केही समस्याहरू छ, उहाँहरूले सोल्भ गर्नुहुन्छ। र प्रदेश सरकारबाट कुनै जग्गा खरिदको लागि बजेट विनियोजन गर्दैन, लगानी लगाउँदैन। बुझ्नुहोस् तपाईँहरू, उहाँहरूको एउटा आफ्नै छुट्टै।
स्थानीय सरकारले गरिदिनुहुन्छ।
त यो कुराहरू उहाँले हाम्रो अध्यक्षजीले भन्नुभयो, आउने उसमा उहाँले चाहिँ राख्नुहुन्छ।
अब अर्को मठ जो कुरा गर्नुभयो यसपालि मैले सुन मठको छाना सम्बन्धमा
मठ
आउँछ कुरो
मन्दिर नभएले यो
कहाँ मठ
होइन, एकछिन धन्यवादजी महात्माजी सुन्नु सुन्नु,
मन्दिर ऊ निर्सल शाह रहे वार्ड अध्यक्ष के मेयर रहे त ओइ टाइममा नबन्ले मन्दिर, हम मान्दैन।
मंदिर स्थान बना
माया स्थान बन्ले कि नबन्ले?
राम जानकी मठको कुरो गर्नुभयो उहाँले।
मठ बनल छै कि
न उहाँ देवी स्थान कति बन्ले न ओइ साइडमा महारानी जी के।
ना? महारानी जी है, महारानी जी है, अहीं के कहल है यहाँ मठ के व्यवस्था है।
महारानी जी।
सुन्नु सुन्नु सुन्नु, उहाँले मठको एकछिन सुन्नु, मठको कुरा राख्नुभयो। मठको चाहिँ हाम्रो ब्रह्मस्थान छ नि, त्यसमा नगरपालिकाबाट 5 लाख रुपियाँ विनियोजन भएको थियो यो आर्थिक वर्षमा 81 र 82मा। अनि त्यो 81 र 82मा तपाईँको 5 लाख रुपियाँ त्यसलाई यो हिउँदो अधिवेशनमा हाम्रो पुसमा चाहिँ हुन्छ नि विशेष, त्योलाई विशेष अधिवेशनमा चाहिँ ब्रह्मस्थान वा राम जानकी मन्दिरलाई चाहिँ स्तर उन्नति गर्ने भनेर चाहिँ योजनालाई हामी चाहिँ संशोधन गर्यौँ। तर अहिले आएर चाहिँ यो टोलमा पनि त्यो कुरा हामीले राखेको थियो, उहाँहरू छँदैछ कि तपाईँको ब्रह्मस्थान वा मन्दिर जुनमा आवश्यकता बढी छ त्यसलाई चाहिँ प्राथमिकता दिने, प्राथमिकता क्रममा राख्ने। उहाँहरूले पनि नगरपालिकासम्म पनि पुग्नु भएको छ। यहाँहरूले चाहिँ पहिला मन्दिरलाई प्राथमिकता दिने। तर अब नगरपालिकाको नगरस्तरीय बजेट थियो। अब नगरस्तरीय बजेट हुँदा त्यहाँ वडाको पहुँच हुँदैन, किन नगरस्तरीय बजेट हुँदाखेरि उसको अधिकार क्षेत्र हुन्छ होइन, उसको अधिकार क्षेत्र हुन्छ। नगर प्रमुखको दस्तखतले त्यो सञ्चालन हुने हो, तर नगर प्रमुखको दस्तखतले उहाँले चाहिँ ब्रह्मस्थानलाई नै पुनः ग्राह्यता दिनुभयो, मन्दिरलाई दिनु भएन। अब मन्दिरलाई नदिएपछि त्यहाँ हाम्रो केही चल्नेवाला भएन। अनि यसपालि अब जेनतेन गरेर मन्दिर चलाउँछ, अलि अलिकता उसको छाना फेर्ने स्थिति छ। त्यो म उहाँलाई पनि वचन दिएँ, जसरी पनि पानी चुहाबाट चाहिँ बस्नु पर्यो, त्यसलाई के गर्दाखेरि उपयुक्त हुन्छ भने केही राख्छु त्यसमा, माथि उसको हुन्छ जस्ताहरू के के राख्नु खोज्नुहुन्छ, त्यो म अहिले विद्यालयमा त्यो खाली ठाउँमा राखेको छु। अहिले एकछिन पहिला नै कुरा गरेर आउँदा बित्तिकै उहाँहरू ल्याएर चाहिँ उतैमा राख्छ। र यसपालि म आफ्नै वडा स्तरीयबाट, किन नगरबाट गर्न भएन, यो मन्दिरलाई व्यवस्थापन गर्नको लागि सक्दो चाहिँ बजेट हामी राख्छौँ
82-83मा।
82-83मा।
अहाँ सबके जे मंदिर के समस्या कहै छी न, 82-83 में बना देतै, ठीक छै, हेतै
82 तो हो रहा 83 में।
होइन, यो असारमा
83 में बनतै। 82 असार से शुरू होतै कि बजेट, तो 82-83 में अहाँ सबके मंदिर के भी समस्या समाधान के लागि बजेट राखे के प्रयत्न प्रयास करतै कि।
असार विशेष
सासो मरे तुलो भेल है, सासके केना करू न करू तऽ उहे सासोके मन खराब है, मरे मरे भेल है तऽ दिन खाइ छी तऽ रात झकै छी, कहै छी आ न घर पर खर है, मेघ बरसै तऽ घरेमे बरसैत रहै छै आ खाना बनबैत रहै छै।
मतलब अहूँके घर के समस्या छै
हाँ, हमरो घरके बहुत सारा बेटी जवान हो गेली सर, शादी करे।
शादी करे वाला।
हाँ, तैयो कहै छी गे बेटी केहनो पढ़, मलंगवा पब्लिक स्कूलमे पढ़बै छी बेटीके, केहनो पढ़ाइ सब जगह कहै छी कर।
सब गोरा में नमस्कार। हमर नाम है कविता देवी पासवान, घर खुटौना 6 नंबर वार्ड, नगरपालिका मलंगवा। हम कार्यपालिका सदस्य छी। इमा सबके समस्या है, अकेले व्यक्तिगत केकरो समस्या न है। यहाँ स्कूलों में समस्या है, बच्चा पढ़े जाइ छै बारिश में सबके बच्चा घरे चलबै छै, केकरो बच्चा बारिशमे पढ़ै छै न, पूरा स्कूलमे पानी पानी रहै छै, स्कूल बारिश अबै छै तऽ घरोके समस्या है।
तऽ सुनू, एगो अहाँ भी एगो जनप्रतिनिधि छी, कार्यपालिका सदस्य छी, यही जनता के वोट से निर्वाचित भेल छी।
जी जी
अहाँ की पहल कैली उ स्कूल के जे कहै छी समस्या छै, पानी लागि छै वर्षामे, तऽ अहाँ की पहल कैले छी कहू तऽ?
बजटे न दे रहल है। यहाँ वार्ड अध्यक्ष के भी हमरा साथ देबे पड़लै कि वार्ड अध्यक्ष जी हमरा साथ देतै,
अहाँ ई बात कार्यपालिका में कई बेर रखले छी,
कहले छी हम कई बेर।
कोनो सुनवाई नहीं करै छै।
जी ना। मंत्री जी भी के कहली तऽ मंत्री जी बाउंड्री कैले हथुन 10 लाख रुपैआ धऽ के। ब्रह्म बाबा के न रहलै कोनो अवस्था, ब्रह्म बाबा के मंदिर बनैले छी। घर के समस्या सबके, सब यहाँ गरीब है।
मतलब अहाँके जे उ कहै छी स्कूल के समस्या ने पानी लागि जाइ छै, अहाँ कार्यपालिका के मीटिंग बोर्ड मीटिंग में रखली, सुनवाई नहीं भेलै,
सुनवाई कलकै, कहै छी होतै होतै, आब कहिया होतै उहे ने, आब कहिया होतै?
कहिया हेतै?
समय तऽ चल गेलै, आब जा रहल है, कहिया होतै आब?
3 वर्ष बिता लेलियै, 3 वर्ष बीत गेलकै ने अहाँके निर्वाचित भेला, अहाँके समस्या समाधान नहीं भेलै, फेर पानी एतै, फेर पानी लगतै स्कूल में, फेर बच्चा सब नहीं पढ़े जेतै।
जी जी न भेलै। जी न पढ़े जेबे करै छै। नालाके समस्या है। घर सबके यहाँ बनल है, बाकी कुछ 10-12 गो एहने बनल हेतै, ओ सब अपना ढेउआ से न बनैले है, सब कर्जा लेके बनैले है, सब कर्जामे धँसल है। यहाँ मरैत रहलै सब, पानीमे थोड़ी भीजतै, कोनो सरकारके भरोसे तऽ न रहतै।
मतलब ई समस्या जते टोल में छै अहाँ अपना ओर से प्रयास कैले छी, लेकिन एलंग के जे उच्च ओहदा में बैठल आदमी से, जे जनप्रतिनिधि से है, सरोकार वाला निकाय से सुनवाई न दे रहल है।
जी। जी जी ना।
हमर नाम है कांति देवी पासवान, सुखैनिया टोला 6 नंबर वार्ड घर है। हमर गर्जियन गेल है विदेश, 3 लाख रुपया लगा के गेल है। ओकरा कमाई न दे रहल है। 20,000 रुपया महीना पेठबै छै, तनके बड़ू 5 गो बच्चा है, केना खतै आ केना हाकिम महाजन सहतै से अथी समझमे ना आ रहल है।
मतलब अहाँके जे श्रीमान छै, श्रीमान विदेश गेल छै, कते वर्ष भेलै विदेश गेला?
सप्लाई कंपनीमे हुनकरा धऽ देले हथुन। हाँ, 1.5 साल गेला भेलै।
ए 1.5 साल में कते कहै छी कते पैसा पठलकै?
20,000 20,000 पेठबियै, एने एने कऽ कऽ के पैसा पेठबियै, सप्लाई कंपनीमे धऽ देले है हुनकरा।
ए मतलब जौन कंपनी में कह के ले गेल छलै ओ कंपनी में नहीं, दोसर कंपनी में रखले।
से कंपनी न देले न, दोसरो कंपनीमे धऽ देले है। आ बच्चा सब तोरे ऊपर एतने एतने बड़बुन सब है, 5 गो बच्चा है।
की कर देवे के पड़लै तऽ?
तऽ उहे ने अब सम केना खतै 20,000 में कहतै कि महाजन से धतै 4 लाख 3 लाख रुपया लेके लगा के गेल।
ऋण लेके पठैले छियै?
हाँ, ऋण लेके पेठैले छी, 3 लाख रुपया ऋण लेके पेठैले छी।
कते ऋण लेले छियै? ए मतलब 20,000 कमैनी से घरे खर्च हो जाइ छै,
हाँ हाँ, तऽ उहे ने घर खर्च करबै कि महाजन देबै, जिनकर लेले छी तेकर देबै।
ऋण से देबै, से समस्या छै।
हाँ से।
हेतै। ल
हमर नाम भेल जुगेश्वर पासवान, सुखनिया टोला गाबी मलंगवा 6 नंबर वार्डमे घर भेल। हम स्कूलके अध्यक्ष छी। हमरा स्कूलके बच्चाके बहुत दिक्कत है। बच्चाके वहाँ पढ़ाइ नहि हो रहल है। बरसात अबै छै, स्कूल चुऐ छै, ओहिके चलते यहाँ पढ़ाइ नहि हो रहल है। यहाँ ध्यान है बच्चाके ऊपर, मास्टरो सब अथी लापरवाही करै छै। कभी अबै छै टाइमसँ, कभी नहि अबै छै बच्चाके।
स्कूल के अध्यक्ष छी, व्यवस्थापन समिति के अध्यक्ष, अहाँके कार्यवाही करे के अधिकार छै।
जी सर। जी। जी।
जे शिक्षक अगर नीक से नहीं पढ़ाई तो ओकरा कार्यवाही भी कर सकै छी। की पहल कैली?
ठीक है, ठीक है, हम ओकरा ऊपर कार्रवाई करबै, जे न हेतै ओकर हाजिरी कटिंग करबै, ओकरा आगे अथी करबै। रह गेलै दोसरेमे कथी
पढ़ाई नीक से नहीं होइ छै तऽ अहाँ ऊपर की पहल कैली? व्यवस्थापन समिति के अध्यक्ष
व्यवस्थापन समिति तऽ हम तऽ कहै छियै जाके, आब हम तऽ गरीब आदमी छी, तऽ हर हमेशा तऽ ओहिमे रहबै नहि बैठल। एक पकड़ गेली, देख लेली, चल देली, अपना काममे चल जाइ छी। आब हम तऽ ई जेबै तऽ एके घड़ी जेबै ने, हर हमेशा तऽ ओहि बार नहि रह सकै छी। आब ओ चल गेलाके बादमे आब जकरा शिक्षक सबके जे विचार भेल से कोनो पढ़ल, कोनो एने घुमैत है, कोनो ओने घुमैत है,
विद्यार्थी से मतलब है ना, विद्यार्थी से मतलब है ना, कौन विद्यार्थी पढ़े है, कौन विद्यार्थी घरे गेल, कौन विद्यार्थी केने है, कोनो मतलब नहीं। मतलब ए लंग के स्कूल एकदम लापरवाही छै।
लापरवाही छथन। दोसरेमे कथी यहाँ स्वास्थ्यके भी कमजोरी, स्वास्थ्य यहाँ एगो मंत्री जी से हम कहै छी कि स्वास्थ्य यहाँ कथी कल जाए आ विद्यालयके देख देल जाए।
स्वास्थ्य चौकी
हाँ, यहाँ स्वास्थ्य, हाँ, दू गो
विद्यालय में सुधार आवे
ठीक, ल
के यहाँ समस्या है।
हेतै।
हमरा समस्या पाँच छी, आँखों से न सही होइ छै, सूझे चाप सूझै छै बेटा विदेश हमर पोता पोती न कमा नहि सकै छै, 4 लाख कर्जा लए कऽ गेलै, न सधलै ओहिमे के, आ कम्पनी बढ़िआँ न पकड़ायल है। फिरता हो की कहै छै आदमी सब जुटी छै, पैसा दियौ पैसा दियौ, अपना बूढ़ अवस्था है, न सकै छै काम धन्धामे, एहि सबके मजबूरी है। तऽ इतने अहाँ सबके नमस्कार हम कर रहल छी।
दोस्रो पटक प्रश्नहरू केही राख्नु भएको छ आफ्नो समस्याको रूपमा। यो प्रश्नको म जवाफ म सुरुमा उहाँसँगै, म मन्त्रीजीसँगै लिन चाहे। यहाँ स्कुल छ, पानी पर्छ, विद्यालय स्थगित हुन्छ, विद्यालयमा पठन पाठन बन्द हुन्छ र अहिले पनि शिक्षकको लापरवाहीले राम्रोसँग पढाइ हुँदैन। जो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हो उहाँकै मुखबाट हामी सुन्यौँ कि यहाँको विद्यालयको चरम लापरवाही छ, कुन विद्यार्थी कहाँ छन्, के गर्दैछन्, पढे कि पढेनन्, केही रेखदेख छैन, चरम लापरवाही छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस् त। यही प्रश्नबाट म फेरि सुरुवात गर्न चाहेँ।
ठिक छ, धन्यवाद। एकदम महत्त्वपूर्ण कुरो उहाँले राख्नुभयो। वास्तवमा यो विद्यालयको उहाँ अध्यक्षजी हुनुहुन्छ र नेपालको संविधानमा शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारले दिएको छ र मलाई लाग्छ म आफ्नो स्तरबाट पनि म सुरुमै चुनाव जित्ने बित्तिकै मैले त्यो विद्यालय नाङ्गो थियो, विद्यालय पुरै नाङ्गो जस्तो थियो, मैले 10 लाख रुपियाँ राखेर त्यो विद्यालयलाई कम्पाउन्ड वालदेखि गेट सेट लगाएर व्यवस्थित मैले बनाइदिएको छु। त्यो विद्यालयले जाउँ हामी हेरौँ अहिले। र टिचरहरूको लापरवाहीको कुरो आयो, उहाँ अध्यक्षजी हुनुहुन्छ।
संरचना ठिक छ, तर
अध्यक्षजीलाई म के भन्न चाहन्छु, तपाईँको अधिकार छ, विद्यालय व्यवस्थापन समितिलाई धेरैजसो अधिकार दिएको छ। तपाईँको त्यो समितिमा हाम्रो सदस्य सचिव के भन्छ पदेन सदस्य उहाँ हाम्रो स्थानीय वार्ड अध्यक्षजी हुनुहुन्छ र यो नेपालको संविधानमा यो शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारले दिएको छ। त्यस कारणले मलाई लाग्छ
स्थानीय सरकार पनि यो विषयमा मौन छ।
अब स्थानीय सरकार हाम्रो उहाँ नजिकको स्थानीय सरकार वार्ड अध्यक्षजी हुनुहुन्छ, त्यो वार्ड अध्यक्षजीले अब ती समस्याहरूलाई कसरी हुन्छ उहाँले समाधान गर्नुहुन्छ होइन।
पहल गरेको भए त्यो समस्या समाधान भइसक्थ्यो।
त त्यहाँ भएका पानी जम्ने कुरो छन्।
तपाईँ पनि एउटा जनप्रतिनिधि हो, होइन, मन्त्री नै हो तपाईँ हुनुहुन्छ यो प्रदेशकै, होइन? तपाईँको पनि कर्तव्य हो, हाम्रो पनि कर्तव्य हो देखरेख गर्ने, अनुगमन गर्ने, त्यहाँ के भइरहेछ, मेरो निर्वाचन क्षेत्रमा के भइरहेछ, कहाँ के भइरहेछ, समस्या छ भने समाधानका निम्ति सम्बन्धित निकायलाई घचघच्याउनु पर्छ, ध्यानाकर्षण गराउनु पर्छ, तपाईँको दायित्व पनि हो।
एकदम ठिक छ। त्यो हामीले गर्नुपर्ने ठिक छ, ठिक छ, हामीले गर्नुपर्ने काम गरिरहेको छु। स्थानीय सरकारसँग समन्वय गरेर अरू विविध समस्याहरू के के समस्याहरू मैले गर्न सकिन्छ, उहाँ हाम्रो रामकेलाजी वार्ड अध्यक्षजी हुन्छ, उहाँले के के गर्न सक्नुहुन्छ, उहाँले सक्ने कुरो उहाँले गरिदिनुहुन्छ, उहाँले नसक्ने कुरो मसँग उहाँले समन्वय गर्नुहुन्छ र बाँकी जे काम छ मैले एउटा फेजमा त मैले एउटा काम गराइदिएछु, बाँकी अरू जुन काम छ उहाँसँग समन्वय गरेर उहाँले गर्न सक्नु पर्ने काम उहाँले आफै गर्नुहुन्छ, भएन भने म पनि यसको प्रयास अगाडि बढाइदिन्छु।
हुन्छ, म यही प्रश्नको म जवाफ उहाँसँग पनि लिन चाहे, के भन्नुहुन्छ?
अब उहाँ विद्यालयको कुरा उठाउनुभयो र विद्यालयको संरक्षण अथवा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। विद्यालयको आवश्यकता के छ, त्यसलाई कहाँबाट पूर्ति गर्न सकिन्छ, त्यो कुरा उहाँले उठाएर सम्बन्धित वडामा ल्याउनु पर्यो। सम्बन्धित वडाले नगरपालिकामा जान्छ होइन, त्यसलाई कहाँबाट के गर्दा उपयुक्त हुन्छ छिनोफानो गरेर सकिन्छ, त्यो समस्या चाहिँ हामी समाधान गर्न सक्छौँ। योभन्दा पूर्व यो छानाको पनि उहाँले कुरा उठाउनु पनि, अहिले चुरिआएछ, पानी आइहाल्छ त्यो विद्यालयमा होइन। विद्यालयको लागि छानाको लागि मैले 2 लाख रुपियाँ सुरु स्टेटमा चाहिँ निर्वाचित भए आउँदाखेरि राखेको थिएँ। त्यो छाना त्यो जस्तालाई चाहिँ फेरिने, मर्मत गर्ने। अन्तमा यहाँ साथीहरूले यहीँको हाम्रो यहाँहरू बस्नुभएको छ लगायत अरू विभिन्न साथीहरूले स्कुललाई अहिले ग्राहकता नदिने चाहिँ हामीले त्यो पैसाले यो इनारलाई मर्मत गराइदिनु, पानीको चाहिँ धेरै आवश्यकता छ, यो छ उहाँहरूको पनि उहाँहरूको लागि ठिक छ, तपाईँहरूको यो विद्यालय हो, यहाँको बच्चा त्यसमा पठन पाठन गर्छ र तपाईँहरूले चाहिँ विद्यालयलाई प्राथमिकता नदिकन यसलाई राख्नुहुन्छ भने मैले त विद्यालयमा राखिदियो, मेरो बुझाइमा विद्यालयलाई उपयुक्त हुन्छ। र तपाईँ त्यो पैसालाई यहाँ चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ भने गर्नु, मलाई किन आपत्ति छैन। तपाईँहरूको विकास गर्न यहाँ टोलो खोजिरहेको छु, तपाईँहरू चाहन्छ यो इनारलाई नै चाहिँ मर्मत गरिदिने भनेर इनारलाई मर्मत गरिदिन्छु भनेर उहाँहरूको चाहिँ भनाइ सल्लाह सुझाव अनुसार इनारलाई चाहिँ गत सालमा मर्मत गरेर इनारलाई छोडिदिउँ उहाँहरूलाई।
मर्मत गरियो, विद्यालयलाई छोडिदियो।
अब के गर्ने, यहाँको आवश्यकता मैले पहिले भने मेरो बुझाइमा विद्यालय छ, तर उहाँ
प्राथमिकता विद्यालय राखौँ, त्यसपछि
मैले राखेको पनि थियो, मैले योजना विद्यालय नै राखेको थियो मर्मत, मठ राखेको यो इनार राखेको थियो, तर उहाँहरू भन्दाखेरि विशेष संशोधन गरेर फेरि मैले हालेँ बाध्य भएर, किन उहाँको अपेक्षा त्यो छ अनि हामी त्यो अपेक्षाबाट जान मिल्दैन, अवरोध हुन्छ।
भनेपछि उहाँहरूले नि भन्नुभयो कि अहिले यिनीहरूलाई मर्मत गरौँ, त्यसपछि विद्यालयलाई।
हो हो, यही हुनुहुन्छ, सबैजना सुन्नुहुन्छ, त्यही काम गरे गत वर्षमा यही काम भएको छ होइन।
भनेपछि यसमा चाहिँ उहाँहरूको पनि समस्या हो, उहाँहरूले पनि तपाईँहरूको के भन्छ लापरवाही गर्नुभयो।
अब यहाँ के हुन्छ भने अब विद्यालयमा समयमा टिचर आउँदैन, त्यसलाई रेखदेख गर्न के हो, को व्यवस्थापन समिति भएको, व्यवस्थापन समितिको मतलब हुन्छ भन्नाले विद्यालयको वस्तु स्थितिलाई हेर्ने, कमी कमजोरीलाई सुधार्ने, जसले लापरवाही गर्छ त्यसले अगर निस्केर चाहिँ नियमलाई पालना गर्दैन, सिस्टमको विपरीत जान्छ भने त्यसलाई सिस्टममा ल्याउने र सिस्टममा कसरी ल्याउनुपर्छ, कानुन दायरामा कसरी ल्याउनुपर्छ, हाम्रो स्कुलको कसरी नियम प्रविधि छ त्यसमा ल्याउनुपर्छ विद्यालयको। तर जसले आउँदैन त्यसलाई कारवाही गर्ने, त्यसले हाजिरी काट्ने, त्यो हाजिरी उसो गैर गरेको कुरा हामी चाहिँ सम्बन्धित निकायमा जहाँबाट तलब सुविधा पाउँछ त्यहाँ जानकारी गराउने, किन त्यो उसको तलब रोकिन्छ, त्यसलाई सुधार पाइन्छ नि त। त्यो गर्ने काम यहाँको हो। उहाँबाट हुँदैन सक्दैन भने मसँग त्यो भयो भने वडा अध्यक्षजी यहाँलाई चाहिँ हामी व्यवस्थापन समिति गर्न सकेन,
यो विषय हामी कहाँ आइपुग्यो, उहाँ सक्नु भएन, सक्नु भएन, तपाईँ के पहल गर्नुहुन्छ?
हो सक्नु भएन, अनि त्यसपछि हामी गर्ने हो। सुन्नु, अब त्यसमा मैले यहाँ पहिला प्रधानाध्यापक हुनुहुन्थ्यो, अहिले पनि उहाँ हाम्रो हेड सर हुनुहुन्छ, उहाँलाई म पटक्कै पछि भनेको छु, तपाईँ कसैको दायाँ बायाँ नहेर्नुहोस्। तपाईँ जब प्रधानाध्यापक भएर स्कुलको हेडमास्टर भएर विद्यालयको भएर तपाईँ इन्चार्ज भएर चाहिँ तपाईँ समयमै पुग्नुहुन्छ भने अन्य तपाईँको सहयोगी टिचरहरू साथीहरू चाहिँ विषयगत टिचरहरू समयमा पुग्दैन भने तपाईँ त्यसलाई कारवाही गर्नु, व्यवस्थापन समिति तपाईँ मिलेर त्यसलाई कसरी कारवाही गर्नुपर्छ, तपाईँहरू कुरा मान्दैन त्यो कुरो उठाएर हामी कहाँ ल्याउनुहोस्, त्यसलाई हामी फलो गर्छौँ त्यो ठाउँमा। तर उहाँहरूलाई आएसम्म उठाएर मसँग ल्याएको छैन। अर्को कुरो जहाँ बच्चाको कुरा गर्नुभएको छ, प्रथम बच्चा विद्यालयमा जाँदाखेरि त्यसमा सबभन्दा बढी भूमिका अभिभावकको हुन्छ, किन बच्चालाई समयमा खाना खुवाएर कपडा लुगा लगाएर चाहिँ विद्यालयसम्म पुर्याइदिनु पर्यो र विद्यालयमा पुर्याइदिएपछि त्यहाँ विद्यालयको भूमिका हुन्छ, त्यो भूमिका निर्वाह गर्ने काम हो विद्यालयको। ठिक छ, कुनै विद्यालय त्यहाँबाट अहिलेको साना साना बच्चाहरू छ, अब हाम्रो प्राथमिक विद्यालय हो, त्यसलाई कति कतिबाट उहाँबाट भागिहाल्यो, घरमा आइसक्यो भने फेरि उहाँले चाहिँ ल विद्यालय जानुपर्छ किन भागिस् भनेर उहाँले त्यो बच्चालाई चाहिँ फेरि विद्यालयमा सहयोग गरेर पुर्याइदिनु, सहयोग गरिदिनुपर्छ। त्यो चाहिँ अब घरमै बच्चा त्यहाँबाट आयो भने अब घरबाट पठाएन भने त्यहाँबाट टिचरलाई अप्ठ्यारो हुन्छ।
हजुर,
अब टिचर त त्यो विषय पढाउँछ, त्यसले घरमा आएको उसलाई समातेर लान सक्दैन, त्यस्तो समस्या। त्यसमा के हुन्छ, विद्यार्थीलाई विद्यालयमा पठाउने र समयमा उसको कपी लुगा पठाउने काम पनि अभिभावकको हुन्छ। त्यसले अभिभावकले पनि आफ्नो कार्यक्षेत्र चाहिँ दायित्व चाहिँ निर्वाह गरिदिनु पर्यो र विद्यालयको जुन शिक्षकको दायित्व त्यो निर्वाह गर्नु पर्यो। र हाम्रो व्यवस्थापन समितिको अध्यक्षजी हुनुहुन्छ, उहाँले पनि आफ्नो काम कर्तव्यले चाहिँ
उहाँ सक्नु भएन, सक्नु भएन।
बुझ्नु त्यो कुरा खालि सुन्न, हामी कहाँ यो कार्यक्रममा कुरो राखेको होइन, गर्नु पर्ने पर्यो क्या, सबैले खालि कुरै राख्दाखेरि
यसमा अब तपाईँको पनि अनुगमन देखियो, तपाईँको पनि अनुगमन देखियो विद्यालयमा।
हो। हजुर,
यदि विद्यालयमा कोही केही लापरवाही गरेको छ भने त्यसलाई कानुन बमोजिम दण्डित गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
दण्ड गर्नु पर्यो जो कोही।
गर्नुहुन्छ, आजदेखि गर्नुहुन्छ, यो काम गर्नुहुन्छ।
म त सुरुदेखि टाइट छु, आजदेखि म अब उहाँबाट सक्दैन भने कहिलेकाहीँ आफै आएर गर्नु पर्यो क्या।
सक्नु भएन, उहाँ सक्नु भएन, व्यवस्थापन गर्नु सक्नु भएन। उहाँ व्यवस्थापन गर्न सक्नु भएको भए हामी कहाँ यो समस्या आउँथेन। नसकेको खण्डमा हामी कहाँ समस्या आयो, त्यो खण्डमा अब हामी नै विशेष पहल गर्नुपर्छ, अनुगमन गर्नुपर्छ।
आयो। अब म एकछिन यहाँ तपाईँलाई रोक्न चाहन्छु।
हजुर।
उहाँले जुन कुरो यहाँ राख्नुभयो त्यो कुरा हामी कहाँ राख्यो भने धेरै उपयुक्त हुन्थ्यो पहिले। तर अहिले कार्यक्रम अब भनौँ न, खुदा न खास्ता आज कार्यक्रममा राख्नुभयो, कति कदाचित यो कार्यक्रम नभएको भए उहाँ त राख्नु भएन हुनुहुन्थेन त।
यो कार्यक्रम त्यसैको लागि राखिएको।
कार्यक्रम भए राखिदियो, बाहिर कार्यक्रम कहिले नभएको भए त उहाँ राख्नुहुन्थ्यो, मनमनी पाल्नु भएको थियो, त्यसपछि त विद्यालयको त त्यस्तै अवस्था हुन्थ्यो। त्यसकारण उहाँले अहिले पनि उहाँले म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँको टेलिभिजन कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई कुनै समस्या छ भने त्यो डाइरेक्ट म कहाँ भन्नुहोस्।
तपाईँहरू भन्नुभयो अहाँ सबके कोनो भी समस्या परै छै कोनो भी समय में डाइरेक्ट उनका के संपर्क करू, काहे कि जनता के सबसे नजीक के सरकार आ जल्दी समस्या बुझे वाला सरकार स्थानीय सरकार होइ छै। अहाँके केंद्र सरकार घर में नहीं रहै छै, प्रदेश सरकार घर में नहीं रहै छै, लेकिन स्थानीय सरकार अहाँके घर में, अहाँके टोल में रहै छै, कभी भी जाके संपर्क कर सकै छी। तऽ कोनो भी समय पर किछो भी समस्या पड़ै छै तऽ वार्ड अध्यक्ष से संपर्क करियौ, कल छै हम पहल करब, ठीक है। आई से ई कार्यक्रम सकला के बाद से आई से कोनो किसिम के समस्या हेतै उनका से संपर्क करब, पहल करतै, हम भी अपन नंबर छोड़ देब, अगर नहीं समाधान हेतै तऽ हमरा के कॉल करू, हम दबाव उनका रख के देम, मंत्री जी को दबाव देम।
यहाँ अर्को कुरो है, यो वाडामा दुईटै विद्यालय छ समुदाय, यो हाम्रो यो बस्ती सुखैया टोलमा छ र अर्को चाहिँ आधारभूत विद्यालय चाहिँ यसै वार्डमा चाहिँ अलिक पर छ क्या। त्यो विद्यालय हुन त अब यति सङ्ख्या भएको वाडा हो, पहिला एउटा गाविस थियो। अब त्यो आधारभूत विद्यालयलाई चाहिँ अब यहाँ माविको यति आवश्यकता थियो तपाईँको माविको, म त शिक्षा सम्बन्धमा तपाईँ भन्छु, त्यसलाई हामी व्यवस्थापन समिति जेनतेन गरेर अहिले मावि सञ्चालन भएर चाहिँ यसपालि चाहिँ हाम्रो एसएससीको परीक्षामा चाहिँ हाम्रो सहभागी भयो विद्यार्थीहरूले।
हजुर हजुर हजुर।
र त्यो विद्यालयमा चाहिँ यसले हाम्रो माविको दरबन्दी छैन। म आफ्नो वार्डबाट प्रति वर्ष 6 लाख रुपियाँ तपाईँको कक्षा अपडेट जुन टिचरहरू पढाउँछ नि त्यसको लागि व्यवस्थापन गर्छु र वडाबाट दिन्छु त्यसलाई शिक्षामा। र त्यो विद्यालयको जर्जर अवस्थाबाट उठाएर हामी व्यवस्थापन गर्ने गऱ्यो। अहिले भौतिक समस्या मात्र कमी छ, अहिले मावि पनि भयो सञ्चालन, कम्प्युटर व्यवस्थापन गरे होइन, विद्यालयको जे जति थियो तपाईँको होइन, जे जति थियो कार्यक्रमहरू त्यहाँ गएर कहिले हेर्नुहोस्, अहिले व्यवस्था पढाइ लेखाइ पनि राम्रो छ। किनकि हुने खाने मान्छेले भोलि स्कुलमा विद्यार्थीहरू आफ्नो बच्चालाई पढाइहाल्छ होइन, र दलित वर्ग अथवा कमजोर आर्थिक सबल नभएको व्यक्तिले मात्र सरकारी विद्यालयमा जान खोज्छ। त्यस कारणले विद्यालयलाई हामी पहिला प्राथमिकता मेरो चाहिँ विद्यालय सुरुदेखि नै राखेको
विद्यालय हो। हुन्छ, म मन्त्रीज्यू कहाँ फेरि आउन चाहे। जस्तै उहाँले अपाङ्ग हुनुहुन्छ, श्रीमान पनि खासै काम गर्दैनन् होइन, अनि सासू ससुरा पनि बुढो भइसक्नु भएको छ, घर खर्च चलाउन एकदम समस्या छ होइन, भनौँ न उहाँ चाहिँ गरिबीको चक्रव्यूहमै फसेको छ होइन। त्यस्ता परिवारलाई अब के त्यो प्रदेशबाट स्थानीय सरकारले केही गर्न सकिन्छ?
प्रदेशबाट कुनै त्यस्तो आर्थिक सहयोगको व्यवस्था हुँदैन।
हजुर।
तिन उहाँहरूको लागि सबभन्दा नजिकको सरकार स्थानीय सरकार छ। स्थानीय सरकारसँग आर्थिक सहयोग गर्ने सारा व्यवस्था हुन्छ। उहाँलाई समस्या छ भने उहाँले निवेदन दिएर स्थानीय हाम्रो वार्ड अध्यक्ष मार्फत नगरपालिकाबाट आर्थिक सहयोगको लागि उहाँले चाहिँ सहयोग गरिदिनुहुन्छ। म वार्ड अध्यक्षजीलाई अनुरोध गर्न चाहन्छु, उहाँले निवेदन दिनुहुन्छ, त्यो निवेदनको आधारमा त्यहाँ नगरबाट आर्थिक सहयोगको व्यवस्था हुन्छ।
वार्ड अध्यक्ष से आई जाकऽ आ सम्पर्क करू, अहाँके कुछ आर्थिक सहयोग हेतै। ल सुन्नु सुन्नु, मन्त्रीज्यू कहलकै है कि उनकारा के कि अहाँ वार्ड अध्यक्ष से सम्पर्क करू, कुछ न कुछ अहाँके सहयोग हेतै। कि ई अपाङ्ग कार्ड बनल छै कि नहि बनल छै? कोन है, हरियर है कि पियर है कि लाल है कि उजर छै? हरियर है, नीलो। भत्ता मिलै छै कि नहि? दै छै कि नहि?
भत्ता दै छौ।
भत्ता दै छ 6000, तऽ 6000 को प्रधाने 6000 के दै छै न, तऽ ओतने सरकारे नियमे बनेले 6000 के कि अहाँ से नहि पुगै छै न तऽ कुछ सहयोग कऽ देतै, उनकारा से सम्पर्क करू ल वार्ड अध्यक्ष जी से।
ल सर्ट गरौँ।
लेकिन कल के भी समस्या, कलको समस्या भन्नुभयो होइन, खानेपानीको समस्या भन्नुभयो होइन, र अहिले पनि भनिदिनुहुन्छ कि एकजना महिलाले दाइजोकै।
खानेपानी ल उहाँ विज्ञ हुनुहुन्छ खानेपानीको। ल
छु। सुन्नु, म यसको खण्डन गरिदिन्छु तपाईँको। खानेपानी कलको जुन समस्या उहाँ बताउनु भयो, हाम्रो यहाँ श्रीराम जानकी खानेपानी तथा सरसफाई उपभोक्ता समिति परियोजना छ है।
हजुर हजुर हजुर।
त्यो परियोजना अन्तर्गत हामीले चाहिँ खानेपानी यसपालि पाइप ओछ्याउने काम भइरहेछ। सुन्नुहोस्, पाइप ओछ्याउने काममा घाना बस्ती खुटौनामा छ, त्यहाँभित्र हामी पाइप लगेन, तर यो दलित बस्ती भएको कारण अहिले पाइपको काम भइ नै रहेछ।
अहिले हेर्नु, अहिले डोजर हाम्रो चल्दैछ, पाइप भइरहेछ। उहाँलाई प्राथमिकता नदिकन यो वडालाई चाहिँ यो टोललाई चाहिँ प्राथमिकता दिएको कारण अब कतिसम्म हामी पनि सोचे होला कि दलित बस्तीले पहिले पानी खुवाउनु, खानेपानी पाइप नै अहिले बसिरहेको, अहिले नै पानी खान्छ उहाँहरू।
खानेपानीको काम भइरहेछ भनेपछि यो वर्ष नै यो समस्या समाधान हुन्छ।
ल त्यो
हामीहरू सकेसम्म चाहिँ काम गरि नै राखेको छु।
भनेपछि तपाईँहरूको यो समस्या,
अब राज्यले जति भ्रिकुटी छ हाम्रो त्यही अनुसार काम गरिरहेको छ।
तपाईँहरूको खानेपानीको समस्या पनि यही आर्थिक वर्षमा असारभित्रै यो समस्या समाधान हुन्छ। यो खासै
स्वास्थ्य लागि सर।
स्वास्थ्य चौकी पनि भनिराख्नु भएको छ, स्वास्थ्य चौकी यहाँ छैन।
अब सुन्नु, स्वास्थ्य चौकी भनेको राज्यले
हजुर हजुर।
पहिले यो गाविस थियो, व्यवस्थापन गरेको थियो, अनि एउटा वार्डमा बढीमा एउटा स्वास्थ्य चौकी मात्र दिन सकिन्छ होइन। यहाँ स्वास्थ्य चौकी छ तपाईँको होइन, हाम्रो स्वास्थ्य चौकी त्यहाँ छ, अलि यहाँबाट पर पर्छ। अब एउटा वार्डमा त विभिन्न टोलहरू हुन्छ होइन, अब त्यहाँ स्वास्थ्य चौकी हुनुहुन्छ। अब स्वास्थ्य चौकीबाट पाउने सुविधाहरू यहाँहरू गएर लिन पनि सक्नुहुन्छ, कति पनि गएर लिई पनि रहेछ होइन। अब राज्यले जे व्यवस्था गरेको छ त्यो समस्याभन्दा हामी बाहिर जान पनि मिल्दैन, कि हामी पनि राज्यको
यो टोलमा छैन, अरू टोलमा छ।
छ
छ, यहीँ छ।
अरू टोलमा गएर उहाँहरूले सेवाको सुविधा लिन सक्नुहुन्छ।
लिन सक्नुहुन्छ,
ए म यो अब कार्यक्रमलाई सकायो, अन्तिम अन्तिमतिर आएँ, म मन्त्रीज्यूका आउन चाहेँ। यो समुदाय, दलित समुदाय लामो समयदेखि चक्रव्यूहको, गरिबीको चक्रव्यूहमा फँसेको छ हैन। र अघिकै म कुरामा फेरि आउन चाहे, दाइजो प्रथा र जातीय छुवाछुत, बेरोजगारी, यी यथावत समस्याले यी समुदाय ग्रसित छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। जाँदा जाँदै यी समस्याबाट उन्मुक्ति पाउनका लागि, उन्मुक्ति दिनका लागि, उन्मुक्ति हुनका लागि यी समुदायले आफैले पनि के प्रयास गर्नुपर्ने हुन्छ, नागरिक समाजले के प्रयास पहल गर्नुपर्ने हुन्छ र राज्यबाट पनि के पहल हुनुपर्छ?
ल ठिकै छ। अब यो कार्यक्रमको हामी अन्तिम चरणमा छौँ र विभिन्न चाहिँ छलफल भयो, विभिन्न समस्याहरू उठान भयो। ती समस्याहरूको निश्चित रूपमा हाम्रो तीनवटा सरकार छन्, स्थानीय, प्रदेश र सङ्घीय सरकार, र तिनैजना हातोमाले गरेर यी उहाँहरू जुन दलितहरूको लागि जुन समस्याहरू उठान भएको छ, दाइजो प्रथा त मैले सुरुमै भने यो सबैको सरकारको विषय हो। यो सबैजना यसमा हामीले एकमत भएर जोड दियो भने प्रत्येक घर घरबाट यो दाइजोको विरुद्धमा आवाज बुलन्द हुनुपर्छ, अनि मात्र दाइजो प्रथा चाहिँ समाप्त हुन्छ।
जोड दिनुपर्छ, आफ्नो ठाउँबाट यसको विरुद्धमा लाग्नुपर्छ, अन्त्य हुनु।
र अर्को पनि मैले भने यो समाजमा, यो उहाँहरूको जुन समाज छ दलित समाजमा शिक्षाको एकदम कमी छ र शिक्षामा हामीले चाहिँ यो तिनटै सरकार मिलेर उहाँहरूको लागि नेपाल सरकारको अहिले चाहिँ संविधानमा व्यवस्था गरिएका छन्, उहाँहरूको अधिकारको कुरो छुट्याएका छन्, के भन्छ आरक्षण गरिएका छन्। ती आरक्षणको माध्यमबाट पनि धेरै चाहिँ दलितहरू अगाडि चाहिँ बढिरहेका छन्। तर के छ भने चेतनाको एउटा कमी छ। उहाँहरूको चेतनामा एउटा शिक्षामा जागरुकता अगाडि बढाउनु पर्छ। शिक्षामा कमी देखियो,
शिक्षामा जोड दिनुपर्छ।
जोड दिनुभयो, शिक्षामा एकदम कमी छ। अहिले पनि सुन्नुभयो, एकजना मात्र शिक्षाको कुरा उठान गर्नुभयो, विभिन्न व्यक्तिगत हिसाब किताबबाट समस्या आयो।
हजुर हजुर
सबै समस्याको जर भनेको शिक्षा हो। जबसम्म यो समाज शिक्षित हुँदैन भन्ने यी सारा समस्याहरू आइरहन्छ। त्यसकारणले यो प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, हामी सबै मिलेर उहाँहरूलाई अगाडि बढाउनको लागि, उहाँहरूको जातीय उत्थान गर्नको लागि हामीले शिक्षामा महत्त्वपूर्ण जोड दिनुपर्दछ, शिक्षित बनाउनु पर्दछ।
हजुर।
र यहाँ भएका समस्याहरू जुन उठान भएका छ ती सबै समस्याहरू म प्रदेश सरकारको श्रम तथा यातायात मन्त्रीको हैसियतले मैले धेरै कुरोहरू चाहिँ अवगत मैले लिएको छु, अवगत मलाई भयो र ती घरका समस्याहरू छन्, मैले भ्याएसम्म प्रदेश सरकारबाट के गर्न सकिन्छ त्यसको लागि म पहल गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र धेरैजसो समस्याहरू जुन छ त्यो स्थानीय सरकारसँग जोडिएका छन्, स्थानीय सरकारले पनि उहाँहरूको समस्या समाधान गर्नुहुन्छ। राज्यको साधन स्रोत भन्छ, साधन स्रोत भ्याएसम्म यस्ता धेरै समस्याहरू छन्। यो मध्य प्रदेशको प्रत्येक जिल्लामा प्रत्येक टोलमा समस्याहरू छन् र ती समस्याहरू एकैचोटि समाधान हुँदैन र क्रमिक रूपमा मलाई लाग्छ यो समस्याहरू आउने दिनमा समाधान हुँदै जान्छ भन्ने मलाई लागेको छ।
म तपाईँको यो समुदायको उत्थान भनौँ या उन्नति प्रगति भनौँ, त्यसको लागि मुख्य शिक्षामा जोड दिनुपर्छ हजुरले भन्नुभयो। तर कुनै कुनै घर परिवारमा के पनि समस्या देखिएको छ भन्दाखेरि आर्थिक अभाव, 350 जुन रजिस्ट्रेसन शुल्क हुन्छ नि, त्यो शुल्क तिर्ने समेत पनि हैसियत छैन। 350। म एउटा हरिपूर्व नगरपालिकामा सामूहिक संवाद गरेका थिएँ, त्यहाँ एकजना युवकले मसँगै कार्यक्रममै भनेका थिए, मसँग 350 तिर्न सक्ने पनि पैसा छैन। त्यो कारणले गर्दा पनि हामी शिक्षा आर्जन गर्न सक्छौँ। त्यो सानो सानो समस्याले गर्दा पनि शिक्षाबाट यी समुदाय वञ्चित भइराखेको हुन्छ।
ल ठिक छ। अब यसको लागि मूल कुरो बेरोजगारी हो। बेरोजगारी भएको कारणले उसले आफ्नो छोराछोरीलाई फिस तिर्न सकेन, त्यही नै कुरो हो।
हजुर हजुर, आर्थिक समस्या,
र त्यसको लागि मध्य प्रदेश सरकारले श्रम तथा यातायात मन्त्रालयबाट विभिन्न प्रकारका सिपमूलक तालिम दिने व्यवस्था गरेका छन्। यो सिप सिकेपछि मान्छे आफै रोजगार हुन्छ, आफै हुन्छ।
पैसा आर्जन हुन्छ, आम्दानीको स्रोत हुन्छ,
यहाँ कस्तो छ भन्दाखेरि कुनैसँग सिप छैन। हाम्रै देशमा विभिन्न प्रकारका रोजगारका अवसर हुन्छ, थुप्रै रोजगारका अवसर छन्, तर हाम्रै देशका युवाहरू विदेश जाने गर्छ। किन जाने गरेको छ भन्दाखेरि उसले काम पाएछ उसँग सिप छैन।
काम पाएका छैनन् यहाँ।
र हाम्रै पडोसी भारतबाट, छिमेकी भारतबाटको त्यहाँको मजदुरहरू, कामदारहरू नेपालमा आएर महिनाको 40-50 हजारदेखि लिएर लाख रुपियाँ कमाएर गइरहेको छ। किन गइरहेछ भने उनीहरूसँग सिप छ। एउटा सानो पसल गरेर पनि रोजगार गरेर पनि इन्डियाको मान्छेहरू थुप्रै चाहिँ हाम्रो नेपालमा रोजगार पाइरहेको छ। तर हाम्रो यहाँका जनशक्तिहरू, यहाँका युवाहरू विदेश गइरहेछ, त्योसँग सिप छैन। त सिपमा हामी जोड दिन्छौँ र त्यो सिप भइसकेपछि आफसे आफ चाहिँ मान्छेहरू आफै रोजगारको अवसर हुन्छ।
भनेपछि
सिप भएपछि रोजगारको अवसर सिर्जना हुन्छ। हामीले उत्पादन र उत्पादकत्वमा हामीले बढी जोड दिनुपर्दछ। जस्तै अब पुरानो हिसाब किताबबाट खेतीपाती हुने गर्दथ्यो, अब पुरै चाहिँ प्रविधिक हिसाब किताबबाट खेतीपाती गर्नुपर्छ, आधुनिकरण कृषिमा ल्याउनु पर्दछ, अलिकता यसलाई उत्पादनमा चाहिँ बढी जोड दिनुपर्दछ।
आधुनिकीकरण ल्याउनुपर्छ कृषिमा।
त्यसको लागि हामीले सिपको व्यवस्था गर्ने र व्यापक रूपमा रोजगारको सिर्जना अवसर गर्ने त्यो सिपबाट नै हुन्छ।
भनेपछि तपाईँको मन्त्रालय मातहतको यो हो सिपमूलक। भनेपछि अब तपाईँ यी समुदायलाई प्राथमिकतामा राखेर र आर्थिक विपन्न परिवारलाई पनि प्राथमिकतामा राखेर सिपमूलक तालिमलाई व्यापक बनाउनुहुन्छ मध्य प्रदेशमा 8वटा जिल्लामा, 136वटै पालिकामा व्यापक बनाउनुहुन्छ।
एकदम एकदम 8वटा जिल्ला हो।
हस्, हामीले समय दिनुभयो, धन्यवाद।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नागरिक सुनुवाईका क्रममा हामीले यहाँका पासवान समुदायका नागरिकहरू मार्फत गम्भीर यथार्थहरू सुन्यौं। रोजगारीको अभाव, मृत्यु संस्कारसम्म गर्न कठिनाई, जनप्रतिनिधिको बेवास्ता, गाउँ गाउँमा व्याप्त जातीय भेदभाव अनि खुल्ला आम छुवाछुत आज पनि विद्यमान छन्। छोरीको बिहेका लागि बाइक, गहना, सम्पत्ति मागिनाले दाइजो यहाँको साझा पीडा बनेको छ। बाढीले क्षति पुर्याउँछ तर समाधान ढिलो हुन्छ। घर खर्च जुटाउन मुस्किल छ। आधारभूत आवश्यकता अझै अधुरै छन्। सरकारले तालिम त दिएको छ तर उत्पादनमुखी नहुनाले खासै असर छैन। धेरै परिवार अझै ऐलानी जमिनमा बसिरहेका छन् अनि विद्यालयमा शिक्षक नै समयमा नआउने गुनासो पनि नियमित छ। यी सबै समस्या केवल दुःख होइनन्, यी न्याय खोजिरहेका आवाजहरू हुन्। जबसम्म नीति, योजना र सरकारको ध्यान ती ठाउँसम्म पुग्दैन जहाँ समस्याको जरा गाडिएको छ, तबसम्म परिवर्तन सम्भव छैन। पासवान समुदायको तितो यथार्थले अधिकार, समानता र सम्मानको माग गरिरहेको छ। आवाज महाअभियान यिनै मौन आवाजहरूलाई सुनाउने र समाधानतर्फ जिम्मेवार निकायको ध्यान आकर्षण गराउने प्रयास हो।